17,000 मान्छे मरेको विषय पनि यो सोसाइटीलाई कहिले पोलेन।
लुटको स्वर्गबाट खसेपछि चिन्तित भएका बरबराका मानिसहरू हुन् त यिनीहरू।
कोही पनि तपाईँको व्यापारी समूह कसैले पनि बालेनलाई भेटेर काम मिलाउँछु त भनेन।
काङ्ग्रेस कम्युनिस्ट एउटै हो भन्नुभयो, यो समाजवादको राजनीति सिद्धिएको हो त?
मलाई यो भविष्यवाणी त गर्न मन लाग्दैन।
समाजले के देखेर पत्यायो यिनलाई?
प्रतिक्रियाबाट तपाईँको के अरे जीवन पनि निर्माण हुँदैन। समाज अब तपाईँ आफै निर्माण हुन सक्नुहुन्न भने समाज त कसरी निर्माण हुन्छ?
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत छ। बुद्ध भन्छन् संसारमा सबै कुरा अनित्य छ, उस्तै उही क्षण केही पनि रहँदैन। तर हाम्रो स्वभाव चाहिँ के हुन्छ भने त्यसलाई नित्य रूपमा हेर्ने खालको हुन्छ, जसलाई चाहिँ उहाँले सहज अज्ञान, यो संसार उस्तै हो, रहिरहन्छ, मलाई मन परेको चिज पाइराख्न चाहन्छु, पाउनुपर्छ भन्ने हामीलाई लाग्छ। र यो परिवर्तन र यो नित्यताको दोसाँधमा मान्छेहरू सधैँ रहिरहेको छ, समाज रहन्छ। हिजो हामीलाई व्यवस्था मन परेन, नेताहरूले गरेको काम मन परेन, राम्रो ल्याउँ, नयाँ पुस्ताले ल्याउँ भन्ने चाहना थियो, आन्दोलन भयो। यो जेनजी विद्रोह भएको नि एक वर्ष पुग्नै आँट्यो, सरकार गठन भएको 4 महिना पुग्दैछ, तर नयाँ सरकार 35-70 वर्षको पुस्ताले हाँकिरहेको राजनीति सिधै 35 वर्षको आधा झरेर 35 वर्षको युवाको काँधमा आयो। पहिलोपटक सायद नेपालमा, नेपालको शासन सत्तामा युवा बाहुल मन्त्रीमण्डल छ, सरकार र सत्ता छ, नयाँ पार्टी छ। तर त्यो युफोरिया, त्यो युफोरिक मोमेन्ट, त्यो उत्साह बिस्तारै सेलाउँदै गएर 4 महिना बित्दा नबित्दै फेरि आन्दोलनको माहौल बन्ने गरी वितृष्णा, विद्रोहको सङ्केतहरू देखिरहेका छन् र मानिसहरूमा एउटा आम निराशा अलि चरम रूपमा भए जस्तो, जो चाहिँ अघिल्लो सरकारहरू यति छिटै चाहिँ निराशा को शिकार हुँदैनथे जस्तो गरी, हुन त हामी बितेका कुराहरू बिर्सन्छौँ, देखिएको छ। यो सरकारको असफलता हो कि मान्छेहरूको बढ्ता खोज्ने प्रवृत्ति हो कि मान्छेहरूलाई चित्त नबुझेको हो, हरेक कुरामा नयाँ नयाँ खोजिरहने बानी हो? यसबारे चाहिँ विभिन्न दृष्टिकोणका साथ हेर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। कुनै समय त्यो सत्ता, त्यो समाजको अवस्था बारे चित्त नबुझे र आन्दोलन गरेको एउटा पुस्तालाई अहिलेको पुस्ताले समय र सन्दर्भबाट अलग गरेर हेर्न खोज्छ। तर त्यो पुस्ताले चाहिँ यो समाजलाई कसरी हेरिरहेको छ, एकजना विश्लेषकलाई मैले बोलाएको छु जो पेसाले अधिवक्ता हुनुहुन्छ, तर अध्ययन र रुचिका हिसाबले उहाँ अधिवक्ता भन्दा बढ्ता यो पुरै देशको सबै ठाउँमा पुग्नुभएको, मार्क्सवाददेखि उपनिषदसम्मको अध्ययनमा जुट्नुभएको र अहिलेको परिवर्तनलाई मिहिन ढङ्गले हेर्नुभएको, पक्ष र विपक्षको दृष्टिकोणले भन्दा पनि एउटा दर्शनको एउटा विहङ्गम दृष्टिकोणले यसलाई पर्गेलिरहनु भएको व्यक्तित्वलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता विमल ढकाल। उहाँसँग आज म यो समाजले फेर्दै गरेको काँचुली, यसले तय गरेको डिपार्चरको पोइन्ट, सन्तुष्टि असन्तुष्टि, आशा निराशा, यो सबैलाई चाहिँ पर्गेल्न खोज्नेछु समाज विश्लेषणको र दर्शनको चस्माले हेरेर। म स्वागत गर्छु डाक्टर विमल ढकाललाई। दाइ नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद घनश्यामजी। म डाक्टर होइन,
ओहो, डाक्टर भन्न भनेछु हजुर सरी, यो अलि जान्ने मान्छे डाक्टर हो कि भन्ने जस्तो लागिहाल्छ कि मलाई।
वरिष्ठ अधिवक्ता चाहिँ हो।
यो अहिले मैले भर्खरै पनि भने अघि, तपाईँ चाहिँ 46 सालको आन्दोलनमा आफै सक्रिय रूपले कम्युनिस्ट राजनीतिमा लागेर त्यो निरङ्कुश पञ्चायत व्यवस्था फाल्नुपर्छ भनेर हिँडेको मान्छे, जुन आशाले तपाईँ त्यो राजनीतिक परिवर्तनमा लाग्नु भएको थियो, त्यो आशा कति वर्षसम्म टिकिराख्यो तपाईँले चाहे जस्तै प्रजातन्त्र आएपछि?
घनश्यामजीले अघि न सुरुमा एउटा कुरा भन्नुभएको थियो, भगवान् बुद्धको कुरा। त्यसमा चाहिँ अहिले मलाई के थपौँ जस्तो लाग्छ भने तपाईँको वेदान्त उपनिषदहरूको एउटा सारको कुरा के छ भने दुईटा इस्यु छ, दुईटा विषय छन्। एउटा यो संसार इन्टिग्रेटेड छ, एकअर्कासँग जोडिएको छ, केही कुरा पनि सेपरेट छैन। दोस्रो कुरा चाहिँ सबै कुरा परिवर्तनशील छ। अब यसरी हेर्दाखेरि के देखिन्छ भने हिजो एउटा समयमा क्रान्तिकारी देखिएको विषय अर्को समयमा क्रान्तिकारी नै रहिरहन्छ भन्ने हुँदैन। अनि एउटा समयको आवश्यकता त्यो निरन्तरताको आवश्यकता पनि हुँदैन, त्यो परिवर्तनशील हुन्छ। अब छोटोमा भन्दाखेरि चाहिँ मेरो त्यही 22-23 वर्षको 23-24 वर्षको जुन लेफ्ट अलाइनेसनसँग बसेर म लेफ्ट अलाइनेसन छोडेको चाहिँ 20 वर्ष जति पछाडि गएर पछाडि औपचारिक रूपमा छोडेको चाहिँ विषय के हो भनेर भन्दाखेरि कुनै पनि प्रतिक्रियात्मक दर्शनले सृजनात्मक काम गर्न सक्दैन। जहिलेसम्म सृजनात्मक सोचका साथ अगाडि बढिँदैन त्यो बेला समाज निर्माण हुन सक्दैन। त्यसले गर्दा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ समाज कुन वादले बन्ने होइन। दक्षिण कोरिया एउटा सैनिक तानाशाहले बनाए, सिङ्गापुर एउटा लगभग टेक्नोक्राट भन्दा हुन्छ एउटा टेक्नोक्राटले बनाए। आज तपाईँको दुबई कसले बनायो भनेर भन्दाखेरि कुनै वादले काम गर्दैन, कतार कसले बनायो भन्दा कुनै वादले काम गर्दैन। आज यो एसियामा जति थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा गएका देशहरूको इतिहास हेर्ने हो भने कुनै वादले पनि बनेको छैन। जस्तो अब चाइनामा तब 78मा देङ सियाओपिङ आएपछि वाद छोडेपछि चाइना इमर्ज भएर आयो। इन्डियामा 1991मा समाजवाद छोडेपछि इन्डिया इमर्ज भएर आयो। त्यसले गर्दा हाम्रो यहाँ चाहिँ अहिलेसम्म के छ भने यो वा त्यो कोणबाट वादमा झुन्डिरहेका छौँ। त्यसले गर्दाखेरि जीवन प्रधान होइन, दर्शन चाहिँ अथवा त्यसले बोकेको सिद्धान्त चाहिँ प्रधान भयो। र अब
त्यो आँपभन्दा बोक्रा जरुरी जस्तो भयो।
बोक्रा चाहिँ महत्त्वपूर्ण भयो। र अहिले मैले के देखाएको छु भने तपाईँले प्रश्नमा पनि अहिले भूमिकामा भन्नुभयो, एकैपल्ट 70-75 वर्षको के अरे उमेर समूहबाट एकैपल्ट 35 वर्षको उमेर समूहमा राजनीति आएको छ। र राजनीति फेरि 35 वर्षको यस्तो समूहमा राजनीति आयो। दुनियाँमा अन्त विश्वमा हेर्दा के देखिन्छ भने कि संस्थागत संरचना अत्यन्त सुदृढ भएको ठाउँमा आएका छन् कि चाहिँ त्यो पुस्तायनीकरणबाट अघिल्लो पुस्ता पनि शासक थियो, त्यो दोस्रो पुस्ता तेस्रो पुस्तामा ह्यान्डओभर हुँदा युवा आएका छन्। हाम्रो जस्तो फ्रजाइलमा चाहिँ त्यसरी आएका छैनन्। यो नयाँ हो, यो चाहिँ प्रणाली त इलेक्सनबाटै आयो, तर हाम्रो सिस्टम पनि स्ट्रङ भएन। र जो मान्छे जो नेतृत्व आयो ऊ राजनैतिक हिसाबको पृष्ठभूमिको पनि होइन।
पृष्ठभूमिको होइन।
त्यसले गर्दाखेरि थोरै यहाँ कल्चरल ग्याप्सहरू देखिन्छ। र यसलाई चाहिँ मलाई चाहिँ दुईटा एस्पेक्टबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। एउटा एस्पेक्ट चाहिँ हाम्रो पुस्ता 7 सालभन्दा पछाडिको पुस्ताले र 46 सालको पुस्ताले सृजनात्मक राजनीति गर्यो कि प्रतिक्रियात्मक राजनीति गर्यो भनेर हेर्ने हो भने 62-63को आन्दोलन र 72 सालको संविधानसम्मलाई हेर्ने हो भने पनि प्रतिक्रियात्मक राजनीति छ। प्रतिक्रियात्मक राजनीतिको यो उपजको रूपमा यो अहिले आएको हो भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अलिक सजिलो भाषामा भन्दा प्रतिक्रियात्मक राजनीति भनेको तैँले गरे यो मिलेन, त्यो मिलेन, तेरो खोट यो छ भनेर देखाउने, तर म यो गर्न सक्छु भनेर विधायक भनौँ न सकारात्मक कामको चाहिँ उदाहरण दिन नसक्ने।
त्योभन्दा यसरी भनौँ यसलाई, तपाईँको जीवन दर्शन नै के भयो भनेर भन्दाखेरि चाहिँ प्रतिक्रियात्मक भयो।
जस्तो संविधानमा म तपाईँलाई छोटोमा यसको बारेमा अलिकति के फरक पर्छ म छोटो रूपमा भनौँ। जस्तो दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले दक्षिण अफ्रिकालाई मुक्त त गराए, तर उहाँ दक्षिण अफ्रिकामा उनले ठुलो समस्या के देखे? अन्याय देखे। अन्याय भनेपछि अब को अन्याय गर्ने? अन्यायकर्तालाई टार्गेट हुने भयो। अनि अन्यायकर्तालाई टार्गेट हुँदा त्यहाँ गोरा समुदायमाथि टार्गेट गरियो। गोरा समुदायमाथि टार्गेट गरिँदा गोरा समुदायले दक्षिण अफ्रिकामा हुर्काएको संस्कार, प्रविधि, विधि सबै कुरा चाहिँ ध्वंस हुन गयो। र आज दक्षिण अफ्रिका नेल्सन मण्डेलाको सोचै अनुसार अगाडि बढ्दै बढ्दै जाँदा चाहिँ के भयो भनेर भन्दा आज ध्वंसको स्थितिमा पुग्यो। अब तपाईँ छिमेकी देशमा हेर्नुहोस्, सबै मान्छेहरू अहिलेको राजनीतिक मान्छेहरूले नरेन्द्र मोदीको सरकारलाई यो प्रतिक्रियात्मक हो, यो के अरे हिन्दूवादी हो, यहाँ हो त्यहाँ हो भने पनि, तर उसको संस्कार र उसको कार्यपद्धति चाहिँ तपाईँको प्रतिक्रियात्मक नभएको र आफ्नो नीतिगत उसमा अडान भएको कारणले आज तपाईँको यो 21औँ शताब्दीमा, यो 20औँ शताब्दीमा भनौँ न, सबैभन्दा धेरै 1 अर्ब मान्छेलाई तपाईँको गरिबीको रेखामाथि उठाइयो। त्यसमा 70 करोडको हिस्सा चाइनाले लियो भने 25 करोडको हिस्सा त मोदीको सरकारमा आएको देखिन्छ। यो त तथ्य हो नि। किनभने त्यही भएर इन्डिया निर्माणको मार्गमा अगाडि बढ्यो होइन। त्यसले गर्दा हामीहरूको यहाँ चाहिँ अहिले के छ, अहिले यो सबै यो
गरिबीको रेखामुनिको जनसङ्ख्या तुलनात्मक रूपले नेपालमा पनि त घट्दै गएको छ नि।
त्यसमा यस्तो छ, त्यसमा कस्तो छ भने तपाईँको जस्तो भन्नुहोस्, हामीहरूले दुईवटा पाटोबाट हेर्नुपर्छ। जियोग्राफिकल बेनिफिटका हिसाबले पनि हामीले धेरै बेनिफिट पाएका छौँ। अफ्रिकाको एउटा कुनै सहाराको एउटा कुनै सानो देश, नेपाल जस्तो देश, नेपालको जस्तो क्यापासिटी भएको भए उसले केही पनि पाउँदैन थियो। तर हामी चाहिँ एसियाको इमर्जिङ जुन टाइगरहरू छ, त्यो तपाईँको ठुला महाशक्तिकै रूपमा अगाडि बढेका देशहरू छन् र तीव्रतम तपाईँको आर्थिक क्रान्तिको रूपमा अगाडि क्रान्ति गरेर अगाडि बढिरहेका छन्। उनीहरूको बिचमा हामी परेको कारणले त्यसको बेनिफिट हामीलाई भइरहेको हुन्छ। त्यो कुरा हामी सोच्दैनौँ। त्यसका अप्रत्यक्ष रूपमै हामीले त्यसका धेरै के अरे सुविधाहरू भोग गरिरहेका हुन्छौँ होइन। हाम्रा प्रायोरिटीहरू पनि, हाम्रो विश्व राजनीतिमा हाम्रो भूमिका पनि, छिमेकीहरूका निम्ति हाम्रो मूल्य पनि, यो धेरै कुरा फरक परेको छ होइन। त्यो प्रमुख कारण त्यो पनि एउटा हो। दोस्रो कुरा चाहिँ हाम्रो शिक्षा पद्धतिमा चाहिँ 46 सालभन्दा पछाडि जुन तपाईँको यो परिवर्तन आयो, त्यो परिवर्तनले चाहिँ हामीहरूको खास गरी यो दक्षिणसँग जोडिएको र विश्वव्यापीकरणसँग जोडिएको जुन शिक्षा पद्धति छ, त्यो शिक्षा पद्धतिले विकास गरेका उद्यमशीलताका कारणहरू, त्यो अवसर सिर्जना भएका कारणहरूले पनि यो समाज रूपान्तरण भएको छ। काफी धेरै रूपमा, खास गरी सर्भिस सेक्टरमा काफी धेरै रूपान्तरण भएको छ र यो लिबरलाइजेसन पनि सर्भिस सेक्टरमा काफी धेरै भयो। यद्यपि औद्योगिकरणको पाटोमा भएन, जस्तो शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, इन्सुरेन्स सबै सेक्टरहरूमा के भयो भने काफी धेरै सुधार भयो। त्यसैको आधारमा चाहिँ आज राज्य बाँचेको छ। अब त्यसले गर्दा हामीले यसलाई चाहिँ हामीलाई जियोग्राफिकल बेनिफिट के आयो, हाम्रो कन्ट्रिब्युसन चाहिँ के रह्यो, यो दुईवटा कुरा सोध्नु के अरे छुटाउनु हुँदैन। तर यो राज्य तपाईँको 62-63को आन्दोलन पछाडिको 72 सालको संविधानलाई हेर्ने हो भने हामी अग्रगमनतिर गयौँ कि प्रतिगमनतिर गयौँ भनेर भन्दाखेरि चाहिँ 78मा चाइनाले छोडेको समाजवादी व्यवस्था र 91मा इन्डियाले छोडेको समाजवादी व्यवस्था, जुन समाजवादी व्यवस्थाले चाइनामा 28-30 वर्षको 29 वर्षमा 35 लाख मान्छेलाई भोकमरीले मार्यो, इन्डियामा 25 लाख मान्छेलाई भोकमरीले अनिकालले मार्यो। त्यो व्यवस्था हामी यहाँ चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था भनेर लिएर आयौँ। त्यसले गर्दाखेरि अब समृद्धिको मार्ग संविधानमै बन्द गरियो। अब समृद्धिको मार्ग भनेको उद्यमशीलता हो, उद्यमशीलतालाई त्यहीँ मारियो संविधानमा।
के समाजवादमा उद्यमशीलता हुँदैन?
समाजवादमा उद्यमशीलता हुँदैन भनेर भन्दा पनि समाजवादमा चाहिँ रुट कुरा के हुन्छ भने वेस्टमा जसले पुँजीवादको चरम विकास गरिसक्यो त्यसमा चाहिँ पुँजीवादी तत्त्वहरूलाई चाहिँ के अरे पुँजीवादका आधारभूत तत्त्वहरूलाई नचलाउने गरी, उद्यमशीलतालाई धेरै नमार्ने गरी, वेलफेयर स्टेटको के अरे स्ट्रक्चरमा चाहिँ समाजवाद आयो उनीहरूकोमा। जस्तो चाइनाले समाजवाद किन छोड्यो भन्दा उसले चाहिँ ओनरसिपमा नै तपाईँको उद्यमशीलता मार्ने खालको के अरे कम्युनिस्ट समाजवादले चाहिँ हामी गरिबीको चक्करमा सिद्धिने भयौँ भनेर उसले छोड्यो। वेस्टमा वेलफेयरको पार्टमा आयो होइन। चाइनामा उसले किन छोड्यो भनेर भन्दाखेरि त्यसले चाहिँ उद्यमशीलता मार्यो, त्यसले गर्दा छोड्यो। जस्तो आज तपाईँको नर्वे जानुहोस्, बेलायत जानुहोस्, समाजवाद त छ नि त्यहाँ होइन, तर त्यहाँ के अरे स्टार्टअप बिजनेस अथवा उद्यमशीलता मारेको छैन, उद्यमीहरूको अधिकार मरेको छैन, त्यसको पुँजीको ग्यारेन्टी गरिएको छ, लगानीको ग्यारेन्टी गरिएको छ।
के हामी कहाँ उद्यमशीलतालाई सरकारले अप्रत्यक्ष ढङ्गले नकारेको छ र?
होइन, हाम्रोमा चाहिँ उद्यमशीलता भनेको चाहिँ उद्यमशीलतालाई हाम्रो समाजमा, जस्तो हाम्रो समाजमा चाहिँ तपाईँको प्राथमिकतामा राखिँदैन, प्राथमिकतामा राखिँदैन होइन। हाम्रोमा चाहिँ कस्तो हुन्छ भने व्यापारीसँग खुलेर, उद्योगपतिसँग खुलेर कोही मान्छे भेट्नु पर्यो भने डराउँछ, किन भन्दा ऊ समाजवादी हो, त्यो त उद्योगपतिसँग बिक्ने भयो भन्ने हुन्छ। त्यसले गर्दा उद्योगहरूलाई गरेको ट्रिट पनि त्यति ठिक छैन। अनि जस्तो यो टोटल राज्यको सबै संरचनाहरूले धेरै केही केही प्राथमिकता भनेर तोकियो, तर अब जसरी ट्रिट गरिँदैछ त्यो पनि एउटा संस्था हो, सञ्चालन भएर जान्छ, त्यसका पनि बाधा अवरोध हुन्छन्। अनि त्यसलाई पनि एउटा मान्छेलाई जसै गरी जस्तो एउटा व्यक्तिगत रूपमा मान्छेको जस्ता समस्या हुन्छन्, उद्यमशीलताका त्यो इन्स्टिट्युसनभित्र पनि त्यो खालका समस्या हुन्छन् भनेर न कोर्टले हेर्छ, न सोसाइटीले हेर्छ, न राज्यका सेवा प्रदायक निकायहरूले हेर्छन्, कसैले पनि हेर्दैन। यो देशमा सबैभन्दा घृणित कोही छ भने उद्यमी छ।
हुन त अस्ति देउराली फार्मास्युटिकल्स उद्योगका उद्योगपति हुनुहुन्छ के अरे हरिभक्त के, उहाँले चाहिँ संसदमा कुन जुनीको पाप ठुलै अर्को जुनी त्यो अघिल्लो कर्म जुनीमा धेरै कुकर्म गरेर रहेछु के अरे, अपराध गरेर रहेछु के अरे, पाप गरेर रहेछु के अरे, यो जुनीमा उद्योगपति हुन पर्यो भन्नुहुन्थ्यो। यहाँले भन्नुभयो जस्तै राज्यले उपेक्षा गर्ने, दलहरूले चन्दाको स्रोत ठान्ने, अनि यो जसले चाहिँ अलिकति गुन्डागर्दी गर्छन् उनीहरूले पनि पैसा परिहाल्यो भने गएर धम्काउने ठाउँलाई त्यसैलाई मान्ने भनेर सबैले पेलेको परिणाम होला हुन त त्यो होइन। यद्यपि कानुनले त उद्योग गर्नको लागि चाहिँ प्रशस्त नीतिगत सुधारहरू पञ्चायतमा भन्दा अहिले बढ्ता गरेको छ भन्ने दाबी हाम्रा पुराना दलहरूको छ।
अनि यो दाबी कस्तो हुन्छ घनश्यामजी भने राजनीतिक तर्क गर्न एउटा कुरा हो। तपाईँको आज तथ्यहरूले के, तथ्याङ्कहरूले के देखाउँछन् भने लगानी भनेको कुरा कस्तो हो भने अहिले चाहिँ भूमण्डलीकरणको विश्वव्यापीकरणको जुन जमानामा लगानी भनेको कुरा कस्तो हो भने गहिरो ठाउँमा पानी बस्छ जस्तै गरी तपाईँको त्यहाँ उत्पादकत्व र तपाईँको त्यसमा नाफा, त्यहाँ लगानी गर्दा नाफा हुने देखियो भने र लगानीको सुरक्षा हुने देखियो भने ओहिरिएर पैसा आउँछ। जसरी दुबईमा आएको छ, अन्त पनि इन्डियामा अहिले आइरहेको छ होइन, आउँछ त। अब तर त्यो वातावरण भएन भने तपाईँको बैङ्कमा जमेको पैसा पनि के अरे कसैले लिएर जाँदैन। नेपालमा यदि त्यस्तो हुन्थ्यो भने बैङ्कमा यो खर्बौँ खर्ब रुपियाँ चाहिँ हुने, ब्याज दर झन्डै 2%मा तल आइसक्ने, अनि कोही मान्छे पैसा लिन जानै तयार छैन, पैसा लानै तयार छैन भनेपछि के बुझ्नु पर्यो भने यहाँ उद्योग गरेर फाइदा छैन।
यो चाहिँ अलिकति म यहाँनिर आउँछु, यहाँले भनेकै कुरामा जोड्छु। केही जस्तो राष्ट्रिय अर्थतन्त्रको स्वास्थ्य हेर्न पऱ्यो भने 3-4 वटा इन्डिकेटर हेरिँदो रहेछ संसारभरि नै। एउटा चाहिँ यहाँले भन्नुभयो जस्तै बैङ्कमा पैसा थुप्रिन्छ कि थुप्रिँदैन लामो समयसम्म, हामी कहाँ थुप्रिरहेको छ। दोस्रो चाहिँ पैसा भएको मान्छे लगानी गर्न उत्साहित छ कि छैन भन्दा हामी कहाँ तपाईँको अनुमान के अरे यो अनुभवमा पनि अहिले आम रूपमा भएको तथ्यहरूले पनि के पुष्टि गर्छन् भने मान्छे डराइरहेका छन्। पैसा भएको मान्छेलाई चाहिँ यो भ्रष्टाचार गरेर कमायो होला अथवा कर छल्यो होला, यस मौका पर्दाखेरि भिडले गएर जलाइदिँदो रहेछ। फेरि त्यो पैसा पुँजी जसको नियन्त्रणमा छ ऊ डराइरहेको अवस्था छ। तेस्रो चाहिँ राज्यका काम कारबाही प्रेडिक्टेबल हुन्छन् होइन, यस्तो गर्न सकिन्छ होला, उस्तो गर्न सकिन्छ होला, यस्तो भयो भने उस्तो हुन्छ भन्ने अनुमान योग्य हुन्छ।
हामी कहाँ चाहिँ को कहिले पक्राउ पर्ने हो अथवा कोही कोही त्यो भिडको शिकारमा पर्ने हो, ट्रोलिङमा पर्ने हो, पुरै समाजले बहिष्कार गर्ने हो भन्न सकिने अवस्था छैन। अहिले एकदम चरम तरलताको अवस्था छ। चौथो चाहिँ आम रूपमा मान्छेमा चाहिँ आज नभए के त भोलि गर्न सकिन्छ भन्ने उत्साह हुन्छ अरे त्यो स्वस्थ समाजमा, आर्थिक हिसाबले उन्नत गर्न सक्ने समाजमा। हामी कहाँ चाहिँ मान्छेहरू यो भएन त्यो भएन भनेर गाली गरिरहेको देखिन्छ सामाजिक सञ्जालमा। फेरि पनि अर्को आन्दोलनको तयारी गर्ने पृष्ठभूमि बनिरहेको देखिन्छ, पात्रहरू चर्मलाइरहेको देखिन्छ। आजै भर्खर पनि एकजना सांसदलाई उनको घर जान दिइएन, स्याङ्जामा प्रवेश निषेध गरियो। यस्ता घटनाहरू दिनदिन बढ्दैछन्। यसले चाहिँ के सङ्केत गर्छ?
यसमा मैले अघि नै पनि सुरुमा भने, मान्छे चाहिँ प्रतिक्रियात्मक उसबाट गुज्रिएको छ कि सृजनात्मक अथवा कुराबाट गुज्रिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हो,
जब समाज अथवा सबै दलहरू सबै चाहिँ प्रतिक्रियात्मक भइसकेपछि उसले कुनै पनि कुराको तत्काल प्रतिक्रिया दिनमा ऊ उद्धत रहन्छ। अनि त्यो प्रतिक्रियाका कुरा के अरे ऊ चाहिँ के हुन्छ भने सधैँ उही रूपमा हुन्छ भन्ने छैन। जस्तो भदौ 23-24 मा जसरी आगो लगाइयो, जलाइयो, प्रतिष्ठानहरूमा आगलागी भयो होइन, त्यो हेर्दाखेरि के देखिन्छ भने उद्यमीशीलताप्रतिको द्वेष छ मान्छेमा, धनीप्रतिको द्वेष छ। तर तपाईँलाई म एउटा कुरा बताउँ, दुनियाँमा तथ्यले के देखिन्छ भने, देखाउँछ भने ठुला मान्छेहरू धनी मान्छेले शोषण गरे, के गरे के गरे, यिनीहरूले त बडा रचगच गरे भन्ने जुन हाम्रो भाष्य छ त्यो तथ्यले पुष्टि गर्दैन। जस्तो तपाईँले 50 सालमा नेपालमा सबैभन्दा धनी 10 जना मध्येको 10 जना को को थिए भनेर हेर्नुभयो र आज 80 सालमा 10 जना को को थिए भनेर हेर्नुभयो भने त्यो 50 सालका 10 जना चाहिँ 80 सालमा 10 जना छैनन्,
अर्कै आइसक्छ होइन?
अर्कै आइसक्छ। किनभने जसरी हात्ती ठुलो हुन्छ मुसा सानो हुन्छ नि। सामान्य मान्छे मुसा होला, ठुलो उद्योग भनेको चाहिँ हात्ती होला, तर त्यसको आयु पनि त्यसको लाइफ पनि कस्तो हुन्छ भने नियमपूर्वकको एउटा उसमा सञ्चालन भयो भने त्यसले कन्टिन्यू गरेर जान्छ, भएन सिद्धिने हो भने हात्ती जसरी एकैपल्ट सिद्धिन्छ। त्यो कसैको के अरे 1 करोड सिद्धिएला, कसैको 1000 करोड एकैपल्ट सिद्धिन्छ।
जस्तो विजय माल्याको हामी उदाहरण देख्न सक्छौँ, ताजा
त्यो तपाईँको विजय माल्याको उदाहरण। अब तपाईँको एउटा कुरा के हुन्छ, जस्तो तपाईँलाई वर्ल्डकै एउटा फिगर बताउँ न, 85% मिलियनियरहरू नयाँ पुस्ताका हुन्छन्।
नयाँ पुस्ताका हुन्छ।
भनेको त्यो सिस्टमले नै पुरानो पुस्तालाई त खिया लगायो नि। जो इन्टरप्रेनर हो उसले उसको समयसम्म उसले ड्राइभ गर्यो, लिएर गयो, तर अर्को पुस्तामा किन जाँदैन? अर्को पुस्ता पनि त्यही ऊर्जाको छ भने मात्रै जान्छ। त्यसले गर्दा सम्पत्ति पनि मान्छेको तपाईँको क्रियाशीलता, उसको तपाईँको ऊर्जा, उसको सोच अनुसार टिक्ने हो। तर हाम्रोमा के, हामीले अहिलेसम्म के सोच्यौँ भने सम्पत्ति भनेको चाहिँ एउटा बल्क हो, एउटाले थुपारेपछि त्यो निरन्तर थुप्रिरहन्छ, अर्को चाहिँ सधैँ मार्जिनलाइज हुन्छ भनेर सिकाइयो। त्यो चाहिँ खास गरी यो तपाईँको यो समाजवादीहरू भनेको चाहिँ काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, सबैले सिकाए यही।
हामी कहाँ काङ्ग्रेस र कम्युनिस्ट फरक भनिन्छ, तर दुइटै एउटा बिन्दुमा पुगेर मिल्छन्। समाजवाद त्यहाँभन्दा अलिक पर साम्यवादमा कम्युनिस्ट पुग्छ। यी दुई प्रतिस्पर्धी जस्तो ठानियो होइन?
होइन, हामीहरूकोमा होइन त्यस्तो। हामीहरूकोमा चाहिँ कम्युनिस्ट र काङ्ग्रेस भनेको एउटै हो।
त्यही त, तर बुझाइ चाहिँ त्यस्तो भयो होइन?
होइन होइन, यो तपाईँ यसलाई सेपरेट गरेर हेर्नुहोस्। स्पेसिफिकल्ली गरेर हेर्ने हो भने काङ्ग्रेसमा चाहिँ कुनै बेला उदारवाद हाबी भयो, त्यो भएर लगानी आयो, लगानी मैत्री वातावरण बन्यो, अनि तपाईँको सबै के अरे यो सेक्टरहरू खुल्ला भए, त्यसले गर्दा आज हाइड्रोमा हामी के अरे ऊ भयो, यो विकास भयो, शिक्षामा यो लेभलको विकास भयो, स्वास्थ्यमा यो लेभलको विकास भयो, ब्याङ्क यसरी खोले, इन्सुरेन्सहरू यसरी खोले, र यिनीहरूले जेनेरेट गरेको जुन उत्पादन के अरे पुँजी छ त्यसले आज राज्य चल्यो। त्यो कुन बेला चल्यो भन्दाखेरि नेपाली कङ्ग्रेसमा जुन बेला रामशरण महत हाबी थियो त्यो बेला चल्यो। जब रामशरण महत अलिकति कमजोर भएर समाजवादीहरू काङ्ग्रेसभित्रका समाजवादी हाबी भए, त्यसपछि 62-63 को आन्दोलन पछाडि संयुक्त सरकार बन्न थाल्यो र 72मा आउँदाखेरि समाजवाद उन्मुख अर्थव्यवस्था भनेर संविधानमा लेखियो। इतिहासमा जानुभयो भने तपाईँ एउटा कुरा बीपी कोइरालाको आत्मवृत्तान्त पढ्नुभयो भने के देखिन्छ भने उहाँले के भन्नुभएको छ, उहाँले नै भनेको कुरा हो भने पुष्पलालजी सधैँ संयुक्त सङ्घर्ष गरौँ, संयुक्त सङ्घर्ष आन्दोलन गरौँ भनेर म कहाँ आइरहनु भयो। अनि मैले एक दिन चाहिँ त्यसो भए म राजनैतिक दस्तावेज कार्यक्रम म लेख्छु अनि आर्थिक कार्यक्रम तपाईँ लिएर आउनुहोस् भनेर भने। भोलिपल्टदेखि पुष्पलालजी आउन छोड्नुभयो। भनेपछि यो बीपी कोइरालाले स्वीकारेको कुरा हो, काङ्ग्रेस र कम्युनिस्टको आर्थिक कार्यक्रम फरक छैन भन्ने। त त्यो त रामशरण महतले बीपी कोइरालासितको विवादको कुरा पछिल्लो देख्ने सुन्ने मान्छेहरू छन्। अब त्यो कुरा हो। त्यसले गर्दाखेरि काङ्ग्रेस र तपाईँको कम्युनिस्टमा आर्थिक कार्यक्रममा फरक छैन, थिएन। त्यो भएर आज चाहिँ उनीहरूको संयुक्त सरकार किन बन्न सक्यो भनेर भन्दाखेरि बहुदल हुनु पर्यो राजनीतिमा, त्यो काङ्ग्रेसको कुरा थियो। कार्यक्रम बहुदल कम्युनिस्टले पनि माने, त्यो भएर उनीहरूको जोइन्ट सरकार बन्न सक्यो। यसको पछाडिको दर्शनको कुरा चाहिँ यो हो। केपी ओली र देउवाको किन मिलन हुन सक्यो, किन फरक हुन सकेन, फरक देखिएन भन्दाखेरि उहाँहरूको बिचमा फरक छैन। त्यही भएर संविधानमा पनि लेखे।
पार्टी बाहेक अरू केही पनि फरक छैन।
अब कम्युनिस्टले बहुदल मानेपछि काङ्ग्रेसका निम्ति बराबर भयो।
कम्युनिस्ट चाहिँ नि साम्यवादबाट झरेर तत्कालका लागि चाहिँ समाजवादसम्म पुग्ने सहकार्य भनेर आए होइन।
अब त्यसमा चाहिँ थोरै मिन ढङ्गले हेर्नुभयो भने चाहिँ तपाईँको निजी सम्पत्तिलाई हेर्ने थोरै दृष्टिकोण र मान्छेको मानवाधिकार र के अरे त्यो खास गरी यो मानवाधिकार र प्रेस स्वतन्त्रताको पाटोमा चाहिँ कङ्ग्रेसको र तपाईँको कम्युनिस्टहरूको तात्विक भिन्नता छ, फेरि त्यसमा अन्यथा भन्नु हुँदैन।
स्वतन्त्रताको सवालमा व्यक्तिगत रुचिलाई राज्यले कति निगरानी गर्ने भन्ने सवालमा चाहिँ यहाँनिर तात्विक भिन्नता छ होइन।
तात्विक भिन्नता छ, तर काङ्ग्रेसले के भिन्नता गर्न सकेन भने जस्तो तपाईँको प्राइभेट प्रपर्टीको हकमा काङ्ग्रेसको कुरा फरक छ, तर संस्थागत के अरे प्राइभेट उद्यमशीलताको उद्यमीहरूको लगानी पनि त्यो प्राइभेटै हो नि, तर त्यसलाई चाहिँ कङ्ग्रेसले त्यसरी क्यारी गरेको देखिँदैन,
भनेपछि सिधा सिधा भन्दा अलिकति यसलाई जनबोलीमा बुझिने गरी भन्दा पुँजीपतिहरूका लागि पार्टी छैन नेपालमा,
त्यो छैन।
समाजवादीका लागि छ, साम्यवादीका लागि छ, पुँजीवादको पार्टी छैन होइन।
यो चाहिँ मैले अगाडि एक दुई ठाउँमा भनेको थिएँ। यो कुरा के भयो भनेर भन्दाखेरि चाहिँ 46 सालभन्दा पछाडि यो देशमा देश निर्माणको कुरा भनेको महेन्द्रको पालामा 10 वर्ष 12-15 वर्ष भएको देखिन्छ। तपाईँ आजको एउटा राज्यको अवयव जति छन् त्यो महेन्द्रको पालामा बनेका हुन्। चाहे त्यो जुडिसियरीको कुरा गर्नुहोस्, चाहे तपाईँको प्रशासन सिंहदरबार बलियो बनाउने कुरा गर्नुहोस्, चाहे पुलिसको कुरा गर्नुहोस्, चाहे आर्मीको कुरा गर्नुहोस्, चाहे फाइनेन्सियल सिस्टममा राष्ट्र ब्याङ्कको कुरा गर्नुहोस्, यो सबै कुरा चाहिँ त्यो बेला बनेको देखिन्छ। राष्ट्र निर्माण भनेको त्यो हो होइन, आधारभूत रूपमा आधार तय भयो।
इन्स्टिट्युसन्सहरूको चाहिँ नि आधार तय भयो।
अब 28 सालमा त्यति भइसकेपछि त्यसपछि एडहकमा गयो। 46 सालसम्म देश
वीरेन्द्रलाई चाहिँ त्यो ड्राइभ गर्ने क्षमता छैन भन्ने विश्लेषण धेरैले गर्छन्।
त्यो अब त्यो मान्छेलाई आरोप लगाउने भन्दा पनि त्यो 28 सालदेखि 46 सालसम्मको बिचमा हेर्ने हो भने केही पनि कुरा आएको देखिँदैन, त्यो केही पनि कुरा आएको देखिँदैन। तर अब के हुन्छ भने सत्ता जहिले गतिशील हुन्छ, सत्ता रोकिँदैन, कि त्यो उपयोग हुन्छ कि दुरुपयोग हुन्छ। त्यसले गर्दा दुरुपयोग भयो त्यो बेला होइन। अब त्यति भइसकेपछि पछाडि आएकोमा चाहिँ तपाईँको के भयो भने त्यो बेलासम्म नेपालको संस्थापन तपाईँको पञ्चायत थियो। अनि त्यसभन्दा पछाडिको नेपालको संस्थापन तपाईँ 62-63सम्म जानुभयो भने पनि के देखिन्छ भनेर भन्दाखेरि जुन बेलासम्म काङ्ग्रेस गणतन्त्रमा गएन त्यो बेलासम्म चाहिँ संस्थापन कङ्ग्रेस थियो। अब जब काङ्ग्रेस पनि लेफ्टसँग मिलेर कम्युनिस्टसँग मिलेर गइसकेपछि चाहिँ नेपालमा संस्थापनै बाँकी रहेन, त्यो भ्याकम थियो। अब त्यो भ्याकमले गर्दाखेरि यो अहिलेको जुन बालेन सरकार छ, अब यो सरकारले त्यो संस्थापनको लिड कसरी गर्न सक्छ? मान्छेले सेनाप्रति अरूप्रति धेरै आरोप लगाए, जे गरे पनि कुरा के हो भनेर भन्दाखेरि चाहिँ त्यो संस्थापनको जुन भ्याकुम छ, लेफ्टमा गइसकेपछि त्यो एक्टिभिस्ट भयो, त्यो त माग्ने मात्रै भयो, संस्थापन त भएन। संस्थापन नभइसकेपछि के भयो भने त्यो संस्थापन र यो के अरे जुन सत्तारूढहरूसितको बागी युवाहरू, त्यो दुइटैको गठजोड चाहिँ बालेनको सरकार हो। अब यसलाई बालेनको सरकारले त्यसलाई कति थेग्न सक्छ सक्दैन, अब पछाडिको कुरा हो।
यहाँले प्रतिक्रियाको राजनीति भन्नुभयो, बालेन सरकारको राजनीति उदय प्रतिक्रिया हो कि यो सृजनशीलता हो त?
अब तपाईँको एउटा कुरा चाहिँ यो बालेन सरकारको कुरा चाहिँ अरूको कुरा भन्दा के फरक देखिन्छ भनेर भन्दाखेरि चाहिँ बालेन सरकारको उदय अथवा कार्यक्रम हेर्नुहुन्छ भने यो प्रतिक्रियात्मक होइन, होइन।
होइन?
किनभने बालेन स्वयंको तपाईँ पृष्ठभूमिलाई हेर्नुहुन्छ भने निर्माण गर्नुपर्छ भन्ने हो। र हामी के हो, उहाँको इन्टरभ्यूलाई पनि तपाईँको पढ्नुभयो भने यो मेयर हुँदैखेरि पढ्नु हो भने के देखिन्छ भनेर भन्दाखेरि चाहिँ हामी के गर्छौँ होइन, कसरी गर्छौँ भन्ने हो। कसरी गर्छौँ भन्ने कुरा चाहिँ प्रतिक्रियात्मक हुँदैन। त्यो चाहिँ तपाईँको निर्माणको प्रक्रिया नै हो, संस्था निर्माणको प्रक्रिया नै हो। र तपाईँको काठमाडौँको मेयर चलाउँदाखेरि जुन खालका यहाँ प्रभाव देखिए त्यो चाहिँ तपाईँको संस्था निर्माण नै हो। कसैलाई चित्त बुझे पनि नबुझे पनि त्यो हामीले देखेको बुझेको र काठमाडौँमा देखेको परिवर्तनको कुरा पनि हो। अब त्यो कुरा आज पनि त्यो त्यसरी गयो कि गएन भनेर भन्दाखेरि चाहिँ अब त्यो चाहिँ हेर्न बाँकी छ र के के प्रतिक्रियाहरू निर्माण भएका छन्।
एकदम नेसनल एन्जाइटी जस्तो फिल गर्छन् विश्लेषकहरू कुरा गर्दा, ल खत्तमै भयो भन्छन्, उद्योगीहरू डराइराखेका देखिन्छ, कर्मचारीहरू तर्सिरहेका छन्, विश्लेषकहरूको कुरा पनि लौ यो गतिलो बाटोमा गएन भन्ने छ। तपाईँले हेर्दा चाहिँ यो पर्सिभ थ्रेट हो कि साँच्ची नै हो?
यसमा दुईवटा बाटो छ। एउटा बाटो चाहिँ लगानीकर्ता किन डराएका छन् भन्दाखेरि लगानीकर्ता डराउनुको एउटा प्रमुख कारण चाहिँ के छ भने योभन्दा अघिल्लो सरकारहरू हो। योभन्दा अघिल्लो सरकार चाहिँ के भयो भनेर भन्दाखेरि तपाईँले हेर्नुभयो भने माइन्युटली गएर हेर्नुभयो भने जस्तो राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि काफी धेरैपल्ट प्रधानमन्त्रीले बोलाएर नामी गिने चिनेका ब्रोकरलाई अगाडि राखेर ब्रोकरले तपाईँको गभर्नर हप्काएको देखिन्छ। तपाईँको जस्तो बिमा प्राधिकरणको अध्यक्ष लगायत लाइसेन्स दिने सबै कुरा चाहिँ त्यही माफियाको हातमा देखिन्छ। तपाईँको सेवनको सेयरको सबै कारोबार लाइसेन्स सबै कुरो चाहिँ उनीहरूको हातमा देखिन्छ जो अहिले थुनामा छन्।
जो अहिले थुनामा छन्,
अनि टोटल इकोनोमी जसले लाइसेन्स प्रवाह गर्छ र जसले जुनबाट चाहिँ लाइसेन्स पाउनुपर्छ, नियमन हुनुपर्छ र प्रत्येक दिनका कारोबारहरू चाहिँ नियन्त्रित हुन्छन्, त्यो सबै कुरो चाहिँ म के अरे त्यो हातमा गइसकेपछि त्यससँग जोडिएका व्यापारी जसले उद्योगी छन्, व्यवसायी छन्, उद्योगपति छन्, ती सबै कुनै न कुनै रूपमा त त्यहाँ जोडिए। त्यसले गर्दाखेरि कुरा के भयो भने यो त दसौँ वर्षसम्म जोडियो कि मान्छे चुप लाएर बस्नु पर्यो, अनि चुप लाएर बस्नु त सक्ने कुरा भएन, लगानी भइरहेको थियो। त्यसले गर्दाखेरि अब त्यो सिस्टममै सरकारसँग उद्यमी भएको कारणले, संस्था भएको कारणले, लगानी भएको कारणले, जोडिनु पर्ने बाध्यताका कारणले नि मान्छे जोडिएका छन्। अब दुई चारजना मान्छे त्यसमै नाफा गरेर त्यो दुरुपयोग गरेर नाफा खानका निम्ति लागेका उद्योगपतिहरू पनि देखेका छन्, त्यसमा विवाद भएन। त्यो भएको हुनाले यो सरकारको एक्सन त्यो सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा अलिकति पनि जोडिएको मान्छे सबैतिर कसलाई हिर्काउँछ भन्ने कुरो चाहिँ व्यापारीहरू आश्वस्त हुन सकेनन्।
गल्ती गर्ने डराउँछ भन्ने जस्तो हो त यो?
होइन, त्यस्तो होइन, त्यो गल्ती होइन, त्यो गल्ती होइन। म जस्तो घनश्यामजी एउटा उदाहरण दिन्छु तपाईँलाई। तपाईँले पहिले एउटा इन्सुरेन्स कम्पनी अथवा तपाईँसँग कुनै स्टक कम्पनी अथवा तपाईँसँग कुनै आइपिओमा जाने एउटा कम्पनी चाहिँ तपाईँको थियो, अनि तपाईँको आइपिओको जाने क्रममा चाहिँ सेवनको प्रक्रियामा तपाईँ जानुभयो भने अब त्यो त लाइसेन्स दिने सबै गर्ने मान्छे त त्यहीँ छ, उसलाई नरिजाइकन त केही हुँदैन। त्यति कारणले जोडिएको पनि हुनसक्छ, उसको सहलगानीकर्ता पनि हुनसक्छ। तर उसको सहलगानीकर्ता र उसको मेन मोटो नै तपाईँको जस्तो भन्नुहोस् न, म तपाईँलाई एउटा सिम्पल उदाहरण दिउँ, हाउसमा नि उठिरहेको हुन्छ। तपाईँ हामी जोसुकै गए पनि मालपोतमा गएर हामीले पैसा खुवाएको हुन्छ, तपाईँ म भ्रष्ट त होइन नि।
होइन,
तपाईँ काम लिन जानुभयो, तपाईँको सरकारी निकाय नै त्यस्तो भइसकेपछि जुन हविगत छ यो त सबै उद्योगपतिहरूको यो देशमा हविगत त्यस्तै भयो
विनोद चौधरीले संसदमै भन्नुभएको थियो नखुवाइकन कामै हुँदैन।
हुँदैन। भनिसकेपछि के भयो भने मान्छे चाहिँ यो सरकारले कसलाई कारवाही गर्छ कसलाई कारवाही गर्दैन भन्ने कुराको जुन दुविधा छ, त्यो दुविधाको कारणले अब लोन लिँदा पनि अब तपाईँको कति एक्सपोजर दिनुपर्ने हो, के गर्नुपर्ने हो, भोलि आज लोन लिएर लगानी गर्दाखेरि पनि त्यो उद्योगको हालत के हुने हो, यो सबै कुरा त प्रष्ट हुनु पर्यो नि। त्यहाँ त 2-4 लाखको लगानीको कुरा पनि भएन, ठुलो प्रोजेक्ट ल्याउँदा दसौँ बिसौँ अर्बको कुरा हुन्छ। त्यसले गर्दा त्यो वेट एन्ड सीको विषय के अरे चरण हो यो, होइन? यो अब यो चाहिँ अब बालेनजी प्रधानमन्त्रीज्यूले अब तपाईँको उद्योगपतिहरूलाई बोलाएर कुरा गर्दै गरेको, त्यसो इस्युलाई एड्रेस गर्दै जाने भन्ने कुरा चाहिँ सुरु भएको छ, आइस ब्रेक भएको छ।
कति लामो समय जाला त यो ट्रान्जिसन?
अब जस्तो मैले पनि त्यो भेट्ने मान्छेहरूलाई दुई चारजना मान्छेसँग कुरा गरेँ, कुरा गर्दाखेरि चाहिँ उनीहरू पनि त्यो एक लेभलको यसो आश्वस्त हुन खोजेको चाहिँ देखिन्छ। तर प्रधानमन्त्री भन्ने त व्यक्ति होइन, सिस्टमको कुरा हो। यो सिस्टमले त्यो कुरालाई कसरी क्यारी गर्छ भन्ने कुरा चाहिँ अब प्रधानमन्त्रीले लगानीकर्ताहरूलाई कुन लेभलको विश्वसनीयता दिन सक्नुहुन्छ त्यो आधारमा चाहिँ लगानीको कुरा हुन्छ।
ल ठिक छ, उद्योगपतिहरू त ल उहाँले आश्वस्त पार्नुभयो, अब केही समयपछि आश्वस्त होलान्। यो देशमा काम गर्ने जान्ने सबै संयन्त्र बुझेको भने त कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई दलाल घुसियाहरू भनेर प्रधानमन्त्री स्वयंले फेसबुकमा लेखेर भनिदिनु भयो। उनीहरू असाध्यै डराइराखेको अवस्था छ, काम गर्ने कि नगर्ने, राजीनामा दिने क्रम बढिरहेको छ। गत वर्ष मात्रै एकदम राम्रै खाँदै खाइपाई आएकै मानिसहरूले 4000 मान्छेले राजीनामा दिएछन्, अझ यो पछिल्लो समयमा दिने बढेछ। यो कर्मचारी तन्त्र डराएको कारण चाहिँ के नि?
एउटा कर्मचारीको पनि कुरा के थियो भने उद्योगीको जस्तै जस्तै कुरा हो। हिजो जसरी चलेको थियो आज त्यसरी चल्दैन। हिजो जुन हैसियत पाएको थियो आज त्यो हैसियत मिलेन। आज कुरो जसरी सुनाइन्थ्यो त्यसरी सुनाइएन, सुन्ने स्थिति भएन। र यो सरकारको एउटा कुरा के हो भने राम्रो भने पनि नराम्रो भने पनि कर्मचारीलाई विज्ञ मानेन यो सरकारले। कर्मचारीलाई त्यो प्रशासन सञ्चालन गर्ने प्रशासक रूपमा अथवा कार्य सम्पादन गर्ने विज्ञको रूपमा मान्यो। तपाईँ विषय विज्ञको रूपमा, नीतिगत विज्ञको रूपमा यो सरकारले मानेन। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो सही पनि हो।
आफ्ना सल्लाहकारहरू ल्यायो, कसरी?
यो कसरी सही हो भने दुनियाँमा काहीँ पनि निर्माण चाहिँ कर्मचारीले गर्दैन। कर्मचारीको प्रथम प्राथमिकता उसको स्वार्थ के अरे तपाईँको संरक्षण गर्नुहुन्छ, ऊ आफू सुरक्षा हुनुहुन्छ। देश कहिले पनि सुरक्षाको के अरे चिन्तनले देश बन्दैन। देश बन्न त रिस्क लिनुपर्छ, कर्मचारीले रिस्क लिने जात होइन। कर्मचारी त तपाईँको सेवा गर्ने, सुरक्षित हुने, अनि तपाईँको पेन्सन ठिक्क पार्ने, आफू के अरे लाइनमा जाने, नोकरी गर्न गएको हो। उसँग त्यो अपेक्षा गरियो भने हाम्रो यहाँ अपेक्षै पनि गलत थियो। कर्मचारीसँग त्यो लेभलको अपेक्षा गलत हो।
नोकरशाही त भनेकै छ नामै यसको, होइन?
नोकरशाही होइन, यो नोकरशाही नै हो। काम गर्ने तौर तरिका मात्रै फरक हो। जस्तो एउटा कुरा तपाईँले के बुझ्नु
यस जागिरको अर्को नाम नोकरी हो।
होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने आज 4 करोड 5 करोड गाडी चढेर हिँड्ने सिइओहरू अथवा 4 करोड 5 करोड के अरे वर्षको 3-4 करोड कमाउने मान्छेहरूले पनि आफूले निस्केर उद्यम गरेका छैनन्, जागिरबाट छोडेर गर्न सक्दैनन्। यद्यपि हिजो अरबौँ रुपियाँ नाफा गर्ने संस्था त उनीहरूले चलाएका हुन्। त्यसले गर्दा संस्था चलाउनु र संस्थाको योजना बनाएर कार्यान्वयन गर्नु यो फरक कुरा हो।
डाक्टरले अस्पताल बनाउँदैन भने जस्तो उसले त उपचार गर्छ, अस्पताल अरू कोही लगानी हुन्छ।
त्यो जस्तो तपाईँले यो बिचमा सुन्नुभयो भने त्यही भएर अर्थशास्त्रीले देश बनाएको तपाईँ देख्नुहुन्न। कुनै पनि देश अर्थशास्त्रीले बनाएको छैन नि, स्वप्नद्रष्टाले देश बनाउने हो, जसले रिस्क लिन सक्छ।
तर हाम्रा पढेका भने अर्थशास्त्रीले कसैले यो किताबमा कर लगाएर चक्लेटमा कर छुट दिए, कसैले चाहिँ मौलिक हक जो राज्यको दायित्व शिक्षा स्वास्थ्य जसमा लगानी गर्नुपर्छ त्यसमाथि कर लगाए।
यो एउटा कुरा के हुन्छ घनश्यामजी भने मैले अहिलेसम्म एउटा म प्राइभेट सेक्टरको पनि उसमा काम गरिरहेको, बोर्डमा काम गरिरहेको, लगानी हेरिरहेको अनुभवले के देख्छु भने नेपालका कोही पनि विज्ञलाई लगानी गर्नुभन्दा अगाडि लगानीकर्ताले सोधेको मलाई अहिलेसम्म थाहा छैन,
ए
कहिले पनि छैन। जस्तो नेपाली धेरै जान्दछन् भनेर के अरे नेपालीले गर्न सक्छन् भनेर नेपालको ब्युरोक्रेसीलाई जिम्मा लगाएको अपर तामाकोसी हेर्नुहोस्, 9 करोड पर मेगावाट भएको हुने अपर तामाकोसी कम्प्लिट हुँदाखेरि चाहिँ 35 करोडको लगानीमा गयो। 3 वर्षमा सिद्धिनु पर्ने काम 15 वर्षमा नि सिद्धिएन। त्यहाँ टेक्निकल डिफल्ट भएको हुनाले आज पनि डिस्टर्ब छ।
भनेपछि त्यो हिजो यो कर्मचारीले बनाउँदैनन् भन्ने रामशरण महतको धारणा, रामशरण महत हारेको कारणले, समाजवादीहरूले जितेको कारणले त्यो तपाईँको नेपाल विद्युत प्राधिकरणको जिम्मा लगाइयो। र त्यसले गर्दाखेरि त्यो बेला के थियो, पहिला सुरुको अफर भनेर भन्दाखेरि चाहिँ 21% इक्विटी थियो। अनि त्यसपछि दुई वर्ष पछाडिदेखि रोयल्टी आउँथ्यो, 25 वर्ष पछाडि पावर, हाइड्रो पावर त 35 वर्ष पछाडि ट्रान्सफर हुन्थ्यो सरकारमा। अब आज के भयो, 9 करोडको क्या पर के अरे मेगावाट 35 करोडमा पुग्यो। त्यसमा कर्मचारी सञ्चय कोष लगायत सबै संस्था डुबे। आज कहिले रिकभर हुने हो थाहा छैन। त्यो त प्रोजेक्टै यस्तो हो, सुपर फ्लप हो। त्यसले गर्दा अब आज तपाईँको हाइड्रोमा अन्त भन्नुभयो भने अब प्राइभेट सेक्टरले बनाएका अब 200 मेगावाटसम्म पुग्न लागिसके। अब एउटा प्रोजेक्ट नै होइन, अब उनीहरूले चाहिँ तपाईँको अर्ली कम्प्लिसन तपाईँको बोनस दिन्छन्, टाइमलाइनमा ट्याक्कै हाइड्रो पावर सिद्धिन्छ। उयो सरकारी बोन्ड छन्, अरूको अवरोधको कारणले रोकिनु बाहेक सिभिल कन्स्ट्रक्सन र त्यो कन्स्ट्रक्सनको काम त उनीहरू टाइमलाइनमा सिद्धिन्छ।
भनेपछि जम्मै यो कुरा जानेर बालेनले कर्मचारीले नपत्याएका होलान् कि अरू केही संयोग होला?
यो चाहिँ मैले बालेनलाई, व्यक्तिगत रूपमा पनि बालेनलाई चाहिँ यो चोइसमा बालेन हुनुपर्छ भन्ने कुरा थियो मेरो कुरा चाहिँ चुनाव अगाडि नै हो यो।
ए
मैले तिनवटा कुरालाई विचार गरेको थिएँ। हेर्नुहोस्, पहिलो कुरा चाहिँ के हो भनेर भन्दाखेरि यो मान्छेसित यो अहिलेका जति तपाईँको राजनैतिक गुन्डागर्दी, कर्मचारीको गुन्डागर्दी अनि तपाईँको यो सबै खालका सङ्गठनहरूको ऊ गरेर जुन जकडिएको छ, त्यो जकडिएको सिस्टमलाई चाहिँ तपाईँको केही माफियाहरूको जुन तपाईँको सबै फाइनेन्सियल सेक्टर सबै कन्ट्रोल छ, यो माफिया, कर्मचारी, राजनीति र अरू खालका गुन्डागर्दी सबैलाई बुलडोज गर्ने कुरा चाहिँ यो सामान्य मान्छेले गर्न सक्दैन।
बालेन असामान्य मान्छे हुन्।
बालेन असामान्य मान्छे हो।
कसरी?
त्यो उसको सुरुको पृष्ठभूमिदेखि नै हेर्ने हो भने असामान्य देखिन्छ र यो मान्छेले बुलडोज गर्न सक्छ, यो बुलडोज नगरिकन हुँदैन भन्ने
भने के हार्टलेस छन्?
होइन। हार्टलेस, त्यसलाई हार्टलेस भनिँदैन। जो मान्छे चिप्लो छ त्यसलाई हार्टलेस भनिन्छ, जो मान्छे जति टफ छ त्यति हार्टफुल हुन्छ। त्यही हो साइकोलोजीमा। हाम्रो यहाँ चाहिँ के छ भने त्यो तपाईँको जसले माया गर्छ, जसले घृणा गर्छ त्यसले माया पनि गर्छ। त्यो घृणा छैन माया छैन त्यो केही पनि होइन। त्यसले गर्दा बालेनको के देखिन्छ भने सुरुदेखिको उसको कुरा हेर्नुहुन्छ भने एक्सट्रिम नै छ। अब पहिलो कुरा उसँग बुलडोज क्यापासिटी छ। दोस्रो कुरा यो महानगरपालिकामा जसले जतिसुकै कुरा गरे पनि जे गरे पनि तपाईँको करप्सनको चार्ज लागेन। कोही पनि तपाईँको व्यापारी समूह कसैले पनि बालेनलाई भेटेर काम मिलाउँछु त भनेन,
त्यो आँटै गरेनन् भन्छन्।
कसैले आँटै गरेन, त्यो त उसले दिएको सङ्केत त हो। अनि तेस्रो कुरा भनेको चाहिँ ऊ टेक्नोक्राट हो, उसलाई मान्छेले झुक्याइ चाहिँ हाल्न सक्दैन, ऊ आफै पढ्न त सक्छ नि।
तर फेसबुकका कमेन्ट पढ्छन् रे कि तपाईँले?
त्यो चाहिँ यस्तो हुन्छ। अब एउटा मान्छे सर्वगुण सम्पन्न हुन्छ त म भन्दिनँ, त्यसको बारेमा उहाँ लेखाइको बारेमा मेरा पनि आपत्ति चलान्, जुन शैली छ त्यो शैली पनि ठिक भएन भन्ने लाग्ला।
जस्तो आजै पनि शिक्षा र स्वास्थ्यको समता कर सरकारको लेटर प्याडमा फिर्ता भएको सूचना आएको होइन, उनको पर्सनल फेसबुकबाट मैले फिर्ता लिएँ भनेर गरे,
अब यो चाहिँ
मोनिटाइज गरिरहेछन् भन्ने आरोप छ उनलाई, सरकारी सूचना चुहाएर त्यहाँबाट चुहाएकै हो नि
होइन, सरकारी सूचना चुहाएको त ऊ अथेन्टिक मान्छे होइन भने भन्न मिल्थ्यो। त्यो चाहिँ सरकारी सूचना चुहाएको होइन, ऊ यो देशको कार्यकारी नै हो।
होइन, फनेलिङै गरे उसले कुल नरै खने त्यो त।
होइन, ऊ होइन, ऊ देशको कार्यकारी नै हो। त्यो चाहिँ जस्तो डोनाल्ड ट्रम्पको देखिन्छ, उसको नि स्ट्याटस आउँछ नि, त्यो म अहिले यसो हेर्छु, त्यो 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 देख्छु। तर यो कुरा चाहिँ बेठिकै हो।
तर नेपालमा चाहिँ प्रधानमन्त्रीदेखि तलको सबभन्दा तलको पिचसम्मको मान्छे कन्टेन्ट क्रिएटरमा अनुवाद हुँदैछन् कि पैसा आउने काममा जस्तो देखियो कि।
यो यस्तो हुन्छ घनश्यामजी, यो कुरा कस्तो हुँदो रहेछ भने कुनै बेला मान्छे सबै मदन भण्डारीको भाषण जसरी गर्नुपर्छ, मदन भण्डारी हुनुपर्छ भन्थे।
कुनै बेला प्रचण्ड वा वा भएको बेलामा यो दुईटा कुम हल्लाएर यसरी गर्नुपर्छ भन्थे होइन।
यसरी है।
अब अहिले बालेनको क्रेजमा बालेनको शैली मान्छेले अपनाएका छन्। मलाई यो एउटा फेज जस्तो लाग्छ होइन। अनि अब केपीको पालामा केपी बाको ठुलै लहर थियो, त्यसले गर्दा यो एउटा लहर हो होइन। तर अब त्यसको सारमा भन्दाखेरि चाहिँ राज्य सञ्चालनको एउटा गाम्भीर्यता, विश्वसनीयता चाहिँ यो तरिका अलि भएन।
अलि बदल मान्छे त आफ्नो कुराले बदल्दै लिँदै जान्छ पनि नि होइन।
त्यो कुरा
तर सारमा चाहिँ समग्रमा बालेनले तय गरेको दिशा र उनले गरिरहेका कामहरू ठिकै छन् भन्ने र अझै राम्रै छन् भन्ने तपाईँलाई लाग्छ?
म एउटा कुरा कसरी हेर्छु भन्नुहुन्छ भने म दुईवटा कुरा हेर्छु। जस्तो अस्ति अख्तियारमा त्यो पासपोर्टको बारेमा बोलाएर कुरा गरियो भन्ने भयो, अनि निकै जबरजस्ती कुरा भयो के भयो भन्ने भयो। अन्तिममा जो जर्मन राजदूत आएर त्यति गरिसकेपछि उसले एक लेभलको एसुरेन्स दिएपछि त्यसैलाई कन्टिन्यू भएको देखियो।
राजदूत
अब अरूमा पनि त्यस्तो कुरा देखिन्छ। तर बालेनको र अरूको पहिलाकोमा कुरा के छ भने पहिला अरूमा चाहिँ यो इन्ट्रेस्ट समूहको यसको पैसा खाएर यसको निम्ति निर्णय गरियो भन्ने कुरा देखिन्थ्यो। आजको जबरजस्तीपन देखिएको, जति जबरजस्तीपन देखिएको छ, तर त्यो आर्थिक लाभका निम्ति योबाट यति लिनका निम्ति चाहिँ यसको निम्ति यो गर्यो भन्ने चाहिँ छैन।
अहिले पनि मान्छेमा चाहिँ एउटा के छ भने बालेनले पैसाको लागि गर्दैनन् भन्ने छ होइन, तपाईँलाई पनि त्यस्तो लाग्छ?
छ।
तर उनलाई चाहिँ नि आलोचना गर्नेहरूले चाहिँ यिनले आफ्नो फ्रेन्च कम्पनीले पहिलादेखि उनलाई चाहिँ कतै घुम्न पनि प्रायोजन गर्थ्यो, विभिन्न लाभ र अवसरहरू दिन्थ्यो र त्यसैले दिन लाग्यो भन्ने टिप्पणीहरू गरेर त सुनिन्छ।
होइन, त्यो प्राय त्यो तर्क चाहिँ उसले क्यान्सल गर्न सक्थ्यो, जर्मन उसलाई क्यान्सल गरेर फ्रेन्चलाई दिएको भए यो कुरा अलिकति जस्टिफाई हुन्थ्यो होइन। अब हाम्रो यहाँ पनि के छ भने स्वाभाविक हो, मान्छेले भिन्न भिन्न कोडबाट भन्ने कुरामा अन्यथा कुरा भएन, तर त्यो जस्टिफाई हुनु पर्यो।
तर नि यो अलिकति मलाई चाहिँ यो पुरै समाज चाहिँ यो अब यो भएन क्या हो, यिनले गर्दैनन् क्या हो भन्ने दिशातिर जान लाग्यो होला। जब तपाईँले जुन ढङ्गले विश्लेषण गर्नुभयो यो चाहिँ अझै बढी सुन्न मन छ। किन चाहिँ समाज यति उनले राम्रो गर्दा गर्दै किन यो अलि एन्सियस भयो त, चिन्तित भयो त?
यो यस्तो हुन्छ घनश्यामजी, के हुन्छ भने तपाईँ हुनुहुन्छ, म छु यहाँ, हामी दुईजना कुरा गर्दैछौँ। हामी कुन पुस्ताका छौँ?
हामी त हाम्रै पुस्ताका छौँ।
हाम्रै पुस्ताका छौँ होइन।
हो
त्यसले गर्दा यहाँ दुईवटा सत्ता हुन्छ कि, एउटा सत्ता विचारको हुन्छ, अर्को सत्ता उमेर समूहको हुन्छ।
हो।
त्यसले गर्दाखेरि बालेनको अहिले हाम्रो यो एक्जिस्टिङ सोसाइटीमा चाहे ब्युरोक्रेसी भन्नुहोस्, चाहे राजनीति भन्नुहोस्, चाहे पत्रकारिता भन्नुहोस्, चाहे बुद्धिजीवी भन्नुहोस्, जति मान्छे कलम चलाउने कन्टेन्ट क्रिएटर, आजका भाषामा भन्ने हो भने कन्टेन्ट क्रिएटरहरू र तपाईँको आइडिया क्रिएटरहरू भनेर जुन थिमेटिक लिडर हो भनेर आफूलाई दाबी गर्छन्, त्यो सबै समूह कहिलेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ समाजवाद अथवा एक्टिभिजमबाट अनुप्राणित छ।
प्रतिक्रियाको राजनीतिबाट अनुप्राणित।
त्यसलाई त्यसो पनि त्यसरी प्रतिक्रियाको राजनीतिबाट भन्दा पनि वामपन्थ अथवा तपाईँको के अरे यो समाजवादी वामपन्थ नभने पनि वामपन्थै हो। जस्तो कङ्ग्रेसको आज हिजोको कुरा गर्ने हो भने पनि यो आर्थिक कार्यक्रममा हेर्नु हो भने फरक देख्नुहुन्न, त्यो वामपन्थ नै हो होइन। जस्तो त्यो सहकारी प्राइभेट र सरकारी भनेर सहकारीलाई जुन कुरा लिएर आएको छ त्यो वामपन्थ नै हो। त्यसले गर्दाखेरि वामपन्थ नै हो। र सबै बुद्धिजीवीहरू भनेका चाहिँ तपाईँको एनालाइटिकल भनेर भन्दा पनि तपाईँको नियो लेफ्ट के अरे अथवा लेफ्ट दुईवटा खालको। जस्तो इन्डियामा कङ्ग्रेस आईको र कम्युनिस्टको किन कुरा मिल्छ भन्दा एउटा लेफ्ट हो, अर्को नियो लेफ्ट हो के। त्यसले गर्दाखेरि त्यो दुइटाको कुरा मिलेको जस्तै त्यो सबै त्यही छन्। त्यो सबै त्यो भइसकेपछि त्यो पुस्तालाई त्यो चाहिँ अझ प्रष्ट ढङ्गले भन्दाखेरि चाहिँ के हो भने तपाईँको 50 देखि 60 को दशकमा विकास भएका जुन मान्यता छन् समाजवादको, चाहे बीपीले विकास गरेका प्रजातान्त्रिक समाजवाद होस्, चाहे पुष्पलालले विकास गरेको नौलो जनवाद होस्, र आजको हामीसम्मको पुस्ता भनेको त्यो दुईटाभन्दा माथि हेर्दै हेर्दैन।
भनेपछि यो एकजना दारी पाल्ने कवि अर्जुन पराजुलीले भने जस्तो लुटको स्वर्गबाट खसेपछि चिन्तित भएका बरबराका मानिसहरू हुन् त यिनीहरू।
म त्यसलाई चाहिँ लुटै नभनौँ, त्यही भएर मैले सत्ताको दुईवटा कुरा गर्दैछु। एउटा कुरा चाहिँ त्यो सिंहदरबारमा बस्ने सत्ता, दोस्रो चाहिँ के हो भने तपाईँको यो लेखकीय परम्परामा सबै के अरे यो उसमा चाहिँ आफ्नो के अरे म केही हुँ भन्ने जुन थियो नि, हिजोको सत्ताको नजिक थियो, ऊ नीतिगत कुरा गर्न सक्थ्यो, उसको विचारलाई मानिन्थ्यो, जस्तो भनौँ न अब
प्रधानमन्त्रीलाई आफ्नो छोरीको भोजमा बोलाइदिन सक्थ्यो होइन?
बोलाउन सक्थ्यो, त्यो उसको जुन पाउँथ्यो उसलाई बुद्धिजीवी भनेर मानिन्थ्यो, समाजको गण्यमान्य भनेर मानिन्थ्यो, गण्यमान्य लेखक भनेर मानिन्थ्यो। आज यो पुस्ताले मान्दैन, त्यसले गर्दा उसको सत्ता त गयो।
त्यसबाट यो पुस्ता केही जान्दैन, हामीलाई गन्दैन भन्छन् कि यो हाम्रा पुस्ताका मान्छेले, अझ हाम्रोभन्दा नि अझै माथिका पुस्ताका मान्छेले।
म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने, मैले यसमा एउटा प्रश्न छ मेरो, सधैँ एउटा जिज्ञासा छ, त्यो के हो भने त्यसरी हेर्दा आधारभूत रूपमा दुईवटा कुरा हेर्नुपर्छ। त्यो कुरा के हेर्नुपर्छ भने अघिल्लो पुस्ता बढी सब्जेक्टिभ थियो कि अहिलेको नयाँ पुस्ता बढी सब्जेक्टिभ छ भनेर हेर्नुभयो भने नयाँ पुस्ताभन्दा पुरानो पुस्ता चाहिँ बढी सब्जेक्टिभ छ र तथ्य र सत्यको नजिक को हुन्छ भन्दा जो बढी अब्जेक्टिभ छ त्यो हुन्छ।
भावनात्मक थियो पुरानो पुस्ता
अब भावनात्मक थियो भनेर भन्दा पनि एउटा सैद्धान्तिक आवरणभित्र
बस्थ्यो।
बस्थ्यो र आज पनि त्यही छ।
तपाईँ चाहिँ 43 सालमा एसएलसी दिएपछि वाम राजनीतिमा लाग्नुभयो
होइन, म स्कुलमै लागेको।
स्कुलमै हुँदा होइन? अनि एउटा भनाइ छ कि तपाईँ चाहिँ नि 18-20 वर्षमा नि कम्युनिस्ट हुनु भएन भने तपाईँलाई जवानी नै आएन, 35 पुगिरहन्जेल पनि कम्युनिस्ट हुनु भने तपाईँ ढोग्यो भन्ने कसैले भनेको थियो अघि। तपाईँलाई कहिले चाहिँ नि कम्युनिजमबाट कुन बिन्दुमा मोहभङ्ग भयो?
त्यो यस्तो हुन्छ, यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ कस्तो हुन्छ भने मान्छे उमेरगत संवेदनाको कुरा तपाईँले भन्नुभयो, तर मान्छे वैचारिक हिसाबले नै लेस भएर आयो भने चाहिँ यो कुरा लागु हुँदैन,
ए
यो कुरा लागु हुँदैन। त्यो के हुन्छ भने जब तपाईँको वैचारिक कुरामा आउनुभयो भने तपाईँको दृष्टि नै त्यसरी निर्माण हुन्छ। त्यही भएर तपाईँले के अरे लेफ्टै भएको मान्छे त्यो चाहिँ लेफ्टको ह्याङओभर छोडेको भेट्नुहुन्न, त्यो लेफ्टैमा छ। जस्तो उदाहरणको निम्ति तपाईँ म यसो मेरो मलाई आफूलाई लाग्छ, नेपाली काङ्ग्रेसमा एकजना महामन्त्री भइसकेका मान्छे, उनको कुरा सुन्यो भने उनी इन्टायरली लेफ्टै छन् आज पनि। किनभने त्यो के बुझिन्छ भने हिजो उनी लेफ्ट थिए, उनी काङ्ग्रेस त भए तर लेफ्टै रहे।
को हो त्यो मान्छे?
कृष्ण सिटौला।
ए
त्यही भएर उनले समाजवाद उन्मुख अर्थव्यवस्था लेख्नमा उनको ठुलो योगदान रह्यो। अब एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँको विदेशी उसको सापट लिने हो भने चाहिँ मेरो चाहिँ सिम्पल कुरा छ घनश्यामजी, यसमा तपाईँको नवनिर्माण प्रतिक्रियाले हुँदैन, सृजनशीलता हुनुपर्छ। अनि यो अल्टिमेटली कम्युनिस्ट र यो तपाईँको एक्टिभिस्ट, कम्युनिस्ट पनि एक्टिभिस्ट पनि, जस्तो हाम्रो यहाँ धेरै डेमोक्रेट हुन् तर एक्टिभिस्ट छन्, त्यो पनि के हो भने त्यो उनीहरूले निर्माण गर्न सक्दैनन्, उनीहरूले प्रतिक्रिया मात्रै दिने हो। प्रतिक्रियाबाट तपाईँको के अरे जीवन पनि निर्माण हुँदैन, समाज अब तपाईँ आफै निर्माण हुन सक्नुहुन्न भने समाज त कसरी निर्माण हुन्छ?
भएन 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 भनेको छ यतिखेर नि।
भएन भन्दैमा ऊ मर्छ होइन। त्यही भएर तपाईँको के अरे कृष्णप्रसाद भट्टराईको अन्तिम बेलातिरको इन्टरभ्यू सुन्नुभयो र अरू नेताको आजका प्रधानमन्त्री भएका मान्छेहरूको इन्टरभ्यू सुन्नुभयो भने तपाईँ भेद पाउनुहुन्छ। भट्टराईजीले के भन्नुभएको थियो भने मैले यो राज्य मलाई राज्यले धेरै दियो तर मैले दिन सकिनँ, यसमा मलाई दुःख छ, किनभने समाज जसरी परिवर्तन हुनुपर्थ्यो त्यो गर्न सकिएन, त्यो मलाई खेद छ भने उहाँले कृतज्ञता प्रकट गर्नुभयो। आज तपाईँ कोही पनि नेतालाई भेट्नुहोस्, उसले खाएको लाएको र अहिलेसम्म भोग गरेको कुरामा कृतज्ञ छ,
जब कि काम केही नगरिकन लुटको स्वर्ग बनाएको छ,
यत्रो वर्ष खाए बनाएको छ, तर उसमा कृतज्ञता छैन, किन भन्ने मात्रै छोप छ।
थप लुट्न पाइने भन्ने क्षोभ छ।
किनभने त्यो चाहिँ तपाईँको मान्छे द्वेष र तपाईँको बदला, जेलसी अनि रिभेन्जबाट गाइडेड छ क्या। लेफ्ट, टोटल लेफ्ट ओरिएन्टेसन भनेको यति दुईवटा कुरा हो, लेफ्ट, रिभेन्ज एन्ड जेलसी।
तपाईँ कहिले थाहा पाउनुभयो लेफ्ट हुँदा हुँदै अनि छोड्नुभयो यो कुरा?
होइन, यो चाहिँ अब यस्तो भयो, यो के भयो भन्नुहुन्छ भने अब 54-55सम्म चाहिँ किताब पढ्ने बानी पहिल्यै थियो।
ए।
अनि पढियो पढियो जुचे विचारधारादेखि लिएर चाइनिजवाला प्रगति प्रकाशन मास्कोका किताब पढियो पढियो होइन। पढ्दै जाँदाखेरि चाहिँ अब पछाडि के भयो, एउटा टाइममा के भयो भने होइन इङ्ग्लिस पढ्नुपर्छ भन्ने भयो। जब इङ्ग्लिस पढ्न थालियो अनि इङ्ग्लिस पढ्दै गइसकेपछि त तपाईँको त्यसपछि आफ्नो दायरा पनि त फरक पर्यो। फरक परिसकेपछि के भयो भने यो कुरो त मैले भनेको कुरा त म जे भन्छु त्यो त कहिले नि पुग्दैन, कहिले नि हुँदैन। जस्तो सामूहिक कम्युनिजमको कुरा गर्यो, मान्छे सत्तामा पुगेपछि आफ्नो मात्रै लुण्याउन लागेको छ, आफू मात्रै खान थालेको छ भनेपछि यो त ढोङ हो होइन। र सबैका व्यक्तिगत जीवनमा प्रवेश, त्यसलाई सिद्धान्तलाई लिएर व्यक्तिगत जीवनमा जोड्ने हो भने भनिने एउटा कुरा र गरिने अर्को कुराको बिचमा चाहिँ भयङ्कर ठुलो अन्तर्विरोध देखियो। अन्तर्विरोध देखिसकेपछि चाहिँ के भयो भने मैले अन्तिममा चाहिँ एउटा प्रश्न राखेँ, दुईवटा प्रश्न राखेको थिएँ कि, अनि त्यसपछि म कम्युनिस्ट आन्दोलनमा छोड्छु कि बस्छु भन्ने कुरामा चाहिँ दुईवटा प्रश्न थियो। एउटा, मार्क्सवाद ठिक हो तर यसको कार्यान्वयन गलत हो,
कसरी?
पहिलो प्रश्न होइन। दोस्रो त्यो थिम के, त्यसको एन्सर अब के आउँछ त्यसपछिको कुरा हो।
ए ए।
अनि दोस्रो चाहिँ के हो भन्दा मार्क्सवाद आफैमा एउटा प्रतिक्रियात्मक, मार्क्सवाद नै यस्तो सिद्धान्त हो जो जिन्दगीमा लागू नै हुन सक्दैन। दोस्रो, अब पहिलो हो भने तपाईँले छोडिरहनु परेन, ठिक नेता ठिक समय आएपछि त्यसले कार्यान्वयनको तहमा जान्छ। अब दोस्रो कुरा हो भने चाहिँ यो 2 मिनट किन बस्ने?
भन्ने भयो तपाईँलाई
अनि मेरो आफ्नो बुझाइमा चाहिँ जस्तो अब पश्चिम बङ्गाल हेरेँ, केरला हेरेँ, अन्त सबैतिर हेरेँ, ह्युमन साइकोलोजी हेरियो, सबै कुरा हेर्दाखेरि चाहिँ त्यो मार्क्सवाद भनेको त्यो एउटा मान्छेको जीवनका निम्ति
हानिकारक छ।
हानिकारक छ, त्यो अत्यन्त नकारात्मक छ।
मार्क्सवादीले गाली गर्ने भयो तपाईँलाई अब।
अनि गाली गर्ने अथवा समर्थन गर्ने भन्ने कुरा त उहाँहरूकै जीवनमा देखिहालिन्छ नि। उहाँ सकारात्मक गुणगान गाएर बस्नु भएको छ कि गाली गरेर बस्नु भएको छ, त्यो त उहाँकै जिन्दगीले उत्तर दिइहाल्ला, मसित त केही जोडिएको विषय भएन। त्यसले गर्दा त्यो पछिल्लो उत्तर पाइसकेपछि चाहिँ मैले यो बस्नु हुँदैन भनेर छोडिदिएको हो।
त्यसपछि तपाईँ के गर्नुभयो?
त्यसपछि त म राजनैतिक रूपमा त त्यसरी म पहिला पनि राजनैतिक रूपमा त्यत्रो सक्रिय त्यत्रो लाग्ने मान्छे होइन। त राजनीतिमा के हुन्छ घनश्यामजी होइन, तपाईँ राजनीतिमा सक्रिय लाग्नु भएको छैन होला, त्यहाँभित्र राजनीतिमा सक्रिय लाएर पार्टीभित्र जानका निम्ति चाहिँ यो बाहिर देखिने एउटा कुरा हो। तर तपाईँको मैले के देख्छु भने त्यो राजनीतिक प्रणालीभित्र चाहिँ चरम दासता छ,
आहा,
चरम दासता छ।
भन्नलाई स्वतन्त्रताको कुरा गरे पनि
अनि बाहिर हो त्यो कुरा सबै, त्यो बाहिर भनिने कुरा हो होइन। त्यहाँभित्र त्यति धेरै न स्वतन्त्रता छ, न मानवीयता छ, न तपाईँको कसैको मूल्य छ, केही पनि छैन। एउटा सन्दर्भले एउटा मान्छे आए, भिन्न भिन्न क्षमताका मान्छे आउँछन्, आउने जाने क्रम बढेर बढ्छ, त्यो भिन्दै कुरा हो। तर त्यति सजिलो कुरा छैन त्यो पदको कुरा, उसको कुरा। तर अब मलाई चाहिँ के लाग्छ भने पद सदको यसो कुरा भन्दा पनि तपाईँले के बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो जीवनका निम्ति महत्त्वपूर्ण कुरा त्यति हो। अरू त संयोगको कुरा हो, तपाईँले जे भूमिका पाउनुहुन्छ त्यो बेला तपाईँले त्यो भूमिका कसरी निर्वाह गर्नुहुन्छ भन्ने मात्रै हो होइन। त्यसले गर्दा मलाई चाहिँ यो नेपालको राजनीतिमा अहिले पनि के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब जस्तो भनौँ न, अब यो अहिलेको भदौ 23-24 को कुरा भनेको चाहिँ हामीले हिंसक प्रतिक्रियालाई तपाईँको सधैँ राजनीतिक एजेन्डाको रूपमा मान्यौँ, त्यो मासको रूपमा प्रस्फुटित भयो भदौ 24मा। किनभने 17,000 मान्छे मार्ने मान्छेहरू जति जति जिम्मा लिए पनि 17,000 मान्छे मरेको विषय पनि यो सोसाइटीलाई कहिले पोलेन होइन,
दण्डहीनताको लामो अभ्यास छ हामीसँग।
लामो श्रृङ्खला भयो।
हो,
अनि सबै मान्छे व्यक्ति हिंसाबाट आएका राजनैतिक पार्टीहरू यो वा त्यो कोणबाट जस्टिफाई गर्दै आए।
त्यसो त मार्क्सले भनेकै छन्, सत्ता बन्दुकको नालबाट जन्मिन्छ।
त्यो अब त्यसले गर्दाखेरि चाहिँ त्यसबाट विकृत भएका अथवा त्यो प्रतिक्रियात्मक उसमा भएको त्यो हिंसक जुन स्वभाव छ त्यो चाहिँ एउटा लेभलमा चाहिँ भदौ 24मा आएर प्रस्फुटित भएको कुरा चाहिँ साँचो हो।
जङ्गबहादुरले कोतपर्व गरेर सत्ता 103 वर्षसम्म आफ्नो चाहिँ 104 वर्षमा आफ्ना नाति पनाति खनातिसम्म पुर्याएको त हो नि त। हिंसाले त राज्य गरेकै हो पहिलेदेखि, कहाँ भदौ 23 र 24मा त्यो हो त नि।
म त्यसमा मैले लेटेस्ट चाहिँ आएर भएको भायोलेन्स के अरे भायोलेन्ट के अरे उसको कुरा गरेको। त्यो त इतिहास पहिल्यैदेखि चाहिँ हाम्रो सोसाइटी यसो हेर्ने हो भने चाहिँ तपाईँको यस्तो हो, सोसाइटीमा मलाई चाहिँ कस्तो लाग्छ फेरि भने समाज सबै यस्तै यस्तै तहबाट गुज्रेर आएको हुन्छ, घटनाक्रमहरू फरक फरक हुन्छन् होइन। अब कुनै बेला के अरे कस्तो परिस्थिति हुन्छ भन्ने कुरा हो। अब इतिहासको सबै कुरा बोकेर त हामी हिँड्न सक्दैनौँ।
हुन त मानव सभ्यतालाई खोतलेर हेर्नु, यसको जगमा रगतै रगत छ,
रगतै रगत छ होइन। र यो एउटा कुरा घनश्यामजी, तपाईँ आजकै मितिमा पनि चारवटा भोका कुकुर कहाँ लगेर दुई टुक्रा मासु हालिदिनु हो भने त त्यहाँ आज पनि त काटाकाट हुन्छ नि, चिथोरा चिथोर त हुन्छ नि। त्यसले गर्दाखेरि यो चाहिँ जहिलेसम्म तपाईँको समाजको उत्पादकत्व बढ्दैन र ओभरअल मान्छेहरूको उत्पादकत्व बढ्दैन र मान्छे जहिलेसम्म चाहिँ तपाईँको आफ्नो बेसिक कुराहरू, जीवनयापनका कुराहरू चाहिँ उसले आफूले कर्म गरेर खान सक्ने वातावरण बन्दैन, त्यो बेलासम्म सोसाइटी तपाईँको भायोलेन्ट सोसाइटीको क्यारेक्टरबाट सिफ्ट हुन सक्दैन।
यो जसरी 46 सालपछि पञ्चायत सधैँको लागि सकियो नि, दोहोऱ्याएर आएन। यो प्रयास गरे ज्ञानेन्द्रले बिचमा पञ्चायतलाई बिउताउन, त्यो 18 महिना पनि टिकेन। अबको चाहिँ विशेष गरी काङ्ग्रेस कम्युनिस्ट एउटै हो भन्नुभयो, यो समाजवादको राजनीति सिद्धिएको हो त?
एउटा कुरा चाहिँ के हो भनेर भन्दाखेरि अब मलाई यो भविष्यवाणी त गर्न मन लाग्दैन होइन, त्यस्तो चाहिँ गर्नु मलाई चाहिँ ठिक हो भन्ने पनि लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने उसले सत्ता गुमायो पहिलोपल्ट,
46 सालपछि
पहिलोपल्ट सत्ता गुमायो उसले,
सरकार गुमाएको होइन, सत्तै गुमायो।
सत्तै गुमायो। सरकार त आते जाते गरिरहन्थ्यो नि, तर उसले सत्ता नै गुमायो अहिले। र सत्ता गुमाइसकेपछि चाहिँ नयाँ मान्छेहरूमा चाहिँ जस्तो भनौँ न, उदाहरणको निम्ति रवि लामिछानेले दिएको जग्गाको आगो होइन ले बालेनले त सखाप बनाइदियो।
त्यो आगोमा यिनले खिचडी पकाए।
यिनले खिचडी पकायो भन्दा पनि सबै पार्टीलाई तपाईँको 77 जिल्लामै लगेर आगो बाल्ने नि, त्यो त बालेनको काम हो। रवि त 20 सिटमा न थिए।
यो बालेन चाहिँ परम्परागत राजनीतिक अभ्यास भएका मान्छे पनि होइनन्, र्याप गाउँथे, कालो चस्मा लाउने, अनि सानो एउटा समूहमा बस्ने, त्यति कन्भर्सेन्ट पनि होइनन्। समाजले के देखेर पत्यायो यिनलाई?
मलाई चाहिँ तैँले के देखे, मलाई समाजले के देखेर पत्यायो भनेर भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने म दोहोरीमा यसो दुईवटा गीत बालेनको सहर भन्थेँ कि होइन। अब म तिनवटा कुरा बताउँछु कि मेरो छोरा बालेन बालेन भन्थ्यो, ऊ 9 कक्षा 8 कक्षा पढ्ने मान्छे बालेन बालेन भन्छ। तपाईँको गीत गाउने दोहोरी गाउने मान्छे बालेनको सहर भन्थ्यो होइन। अनि म जस्तो मान्छे के हो भने यो 4-3 वर्ष तपाईँको मेयर भयो, तपाईँको पहिला हामी उज्यालो भएपछि तपाईँको मर्निङ वाक जानै सक्दैनथ्यौँ। त्यसको कारण के हुन्थ्यो भने बढार्ने काम सुरु हुन्थ्यो र हिँडिसक्नु हुँदैन थियो। अनि मर्निङ वाकको जुत्ता चाहिँ तपाईँको 2 दिनमा खतम हुन्थ्यो। आज तपाईँको सबै सफाइ कर्मचारी 4 बजे हाजिर हुन्छन्। हामी 4 बजे मर्निङ वाक हिँडिसक्छौँ, त्यही बेला मान्छे हाजिर हुन गइसकेको हुन्छ र अँध्यारोमा बाटो सफा हुन्छ। तपाईँको त्यो टुकुचाको के अरे यो धोबी खोलाको करिडर र तपाईँको बाटोको स्तर हेर्ने हो भने त्यो त देखिन्छ। अनि हामी त अब तपाईँको व्यापारिक सेक्टरसँग रहेको मान्छे, कसले कसरी त्यो भित्र चलिरहेछ भन्ने पनि थाहा हुन्छ। यो 3 वर्षमा कोही पनि मान्छेले, कुनै पनि व्यापारीले काठमाडौँ महानगरपालिकामा इस्यु भएको त होइन नि, इस्यु नभएको त होइन नि, तर कोही पनि मान्छेले बालेनलाई भेटेर काम बनाउँछु त भनेन कसैले,
त्यो त अहिले पनि भनिरहेको छैन।
छैन। अनि काठमाडौँ महानगरपालिका जस्तो अव्यवस्थित र सञ्चालन गर्न कठिन तपाईँको अव्यवस्था कहीँ पनि थिएन नेपालभरि नै। किनभने त्यो आफैमा धेरै कर्मचारी भएको ठाउँ हो नि त। त्यो सफाइ कर्मचारीहरू कति धेरै हडताल गर्थे, के गर्थे, दुनियाँदारी भइरहन्थ्यो। तर उसले त इन्ट्याक्ट, ऊ त सिङ्गल थियो, एक्लै थियो, मेयर उपमेयरहरूको मिल्ती राम्रै देखिन्थ्यो। त्यसले गर्दाखेरि यो त उसले गरेको कुरा हो नि, त्यो प्रभाव चाहिँ मान्छेमा छ।
तर सिक्काको अर्को पार्ट पनि छ भने जस्तो यिनी अलि क्रूरतापूर्वक प्रस्तुत हुन्छन्, गरिबलाई चाहिँ नि यिनले लखेट्छन्, पुलिस लाउँछन्, घरको सामान फालिदिन्छन्। यो आवासको हक त सबैको हक हो नि, 24 घन्टाभित्र घर छोड भनेर सेनासहित पठाइदिन्छन्। अहिले त्यहाँ जुन बिजोग देखिया छ सुकुम्बासीको, यो सबै चाहिँ यिनको मानवीयताको पक्षमा चाहिँ नि यिनी माइनसमा छन् भन्छन्।
यसमा म दुईवटा कुरा बताउँछु, दुईवटा पाटो बताउँछु। पहिलो कुरा तपाईँले 24 घन्टा भन्नुभयो, त्यो 24 घन्टा होइन, होइन 35 दिने सूचना छ, सबै नगरपालिकाको 35 दिने सूचना छ।
48 घन्टा होला, कहाँ छ अस्तिको कुरा?
अस्तिको कुरा पनि छ, तपाईँ सूचना हेर्नुहोस्। तर त्यो अन्तिम एक्सन लिने कुरा चाहिँ 48 घन्टा अगाडि हो, तर 35 दिने सूचना छ र त्यो नगरपालिकाको हो, तपाईँ त्यो बेलाको रेकर्ड हेर्नुहोस्। अनि दोस्रो कुरा म के भन्छु भने तपाईँको दुईवटा पाटो तपाईँले छुट्याएर हेर्नुपर्छ। एउटा पाटो त्यो उठाउने कुरा एउटा, दोस्रो कुरा चाहिँ उठाएपछि व्यवस्थापन गर्ने कुरा, त्यसलाई सेपरेट गर्नुपर्छ। तपाईँको के थियो, म के देखिन्छ भने उठाउनु पर्ने कुरा बाढी आएर मान्छे बगाउँछ भनेर तर्क गर्ने हो भने बाढीभन्दा पहिला उठाउने कि बाढी आएपछि उठाउने?
बाढीभन्दा पहिले उठाउने।
उठायो
अनि त्यसमा कोअपरेट पनि गरे सुकुम्बासी बस्तीमा बसेका सबैजनाले, हामी सरकारले दिन्छ भने जान्छौँ भनेर गए,
होइन, सुख त्यो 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 गरे। अब तपाईँको त्योभन्दा पछाडिको कुरा तपाईँ दुईवटा फिगरलाई अलिकति ट्याली गर्नुहोस्। एउटा कुरा चाहिँ त्यहाँ सुरुमा मान्छे कति बसेका थिए र अहिले अन्तिममा बाँकी कति भए,
घट्दै गएछ।
धेरै ग्याप भयो, धेरै ग्याप भयो। भनिसकेपछि त्यो तपाईँको कति फरक रहेछ त्यो भित्र भन्ने कुरा। तर एउटा कुरा म तपाईँलाई के रिक्वेस्ट, त्यो पछिल्लो पार्टको म्यानेजको पार्टमा ल्याकिङ चाहिँ हो, अव्यवस्था चाहिँ हो, तर अघिल्लो पार्ट र पछिल्लो पार्टलाई एकै ठाउँ जोड्नु भएन। उठाउने कुरा ठिक हो, उठाएपछि लगेर व्यवस्थित गर्ने कुरामा चाहिँ तपाईँको थोरै कमजोरी। अब यसमा पनि म तपाईँको मलाई चाहिँ एउटा कुरा के लाग्छ भने मान्छेले मानवीयता अमानवीयता के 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 भन्छ, दुनियाँमा सबै कुरो भन्छ। यो तपाईँ स्ट्रिक्ट एक्सन लिँदाखेरि चाहिँ राज्य सत्ताले जहाँ पनि म के देख्छु भनेर भन्दाखेरि त्यस्ता कुराहरू देखिन्छन् पनि। यद्यपि यो अमानवीयता मान्छेमा देखाउनु पर्थ्यो भन्ने कुरा चाहिँ मेरो कुरा होइन। मैले दुईवटा पाटो छुट्याएको छु। उठाएको कुरा ठिक छ, तर लगेर व्यवस्थापन गर्ने कुरामा चाहिँ तपाईँको जति दियो गर्नु पर्थ्यो त्यो कुरो चाहिँ गर्न नसके जस्तो देखिन्छ।
तर छिटै प्रतिक्रिया जनाइहाल्ने, चित्त नबुझाइहाल्ने हाम्रो बानीले गर्दाखेरि सायद त्यसलाई म्याग्निफाइड गरेर हेऱ्यौँ होला भन्ने लाग्छ तपाईँलाई?
अनि यो यस्तो हुन्छ, यो तपाईँको हेर्नुहोस् दक्षिण कोरिया कसले बनायो भन्दा सैनिक एउटा तानाशाहले बनायो। त्यहाँ त नेपालका जस्तै नागरिक समाजका थुप्रै गरेका लेफ्ट लिनिङ थुप्रो मान्छेहरू थिए, उनीहरूले त्यसको चरम विरोध गरे र उसले त्यसलाई इग्नोर मात्रै गरेन, पछाडि तपाईँको गोली चलाएर मान्छे मार्नेसम्म काम गर्यो। र तपाईँको राष्ट्र निर्माणको एउटा प्रक्रिया उसले 60को दशकमा सुरु गर्यो, त्यो प्रक्रिया आजसम्म चल्यो र साउथ कोरिया थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्ड गयो। स्वाभिमानको राजनीति गर्ने उत्तर कोरिया चेलीबेटी बेचेर खानु परेको छ। तपाईँको यो स्वाभिमान भनेको आर्थिक सम्पन्नताको कुरा, समुन्नतिको कुरा हो भनेर भन्ने दक्षिण कोरियाको एउटा सैनिक शासकले तपाईँको दक्षिण कोरियालाई आज पनि आइटीमा दुनियाँमा सबैभन्दा धेरै चाहिँ के अरे सचेत मान्छे कहाँ छन् भनेर भन्दाखेरि युरोपभन्दा आज दक्षिण अफ्रिका, दक्षिण कोरिया हो होइन। त्यसले गर्दाखेरि अब हामीले के कुरामा टफनेस लियौँ भन्ने कुरा चाहिँ एउटा कुरा हो। मलाई यो कुरा छुट्याउनुपर्छ जस्तो लाग्छ। जस्तो मान्छे कस्तो छ भने केपी ओलीकोमा दीपक भट्ट बसेर के अरे तपाईँको राष्ट्र ब्याङ्कको गभर्नरलाई बोलाइयो, अनि दीपक भट्टद्वारा गभर्नरलाई बेस गरी गाली गरियो, मेरो काम गर्दैन भनेर। अनि केपी ओलीबाट चाहिँ यो कुरो चाहिँ तिमीले गर्दैनौ भनेर पठाएपछि निलो कालो भएर त्यहाँबाट गभर्नर हिँडेको कुरा भन्दा अब अहिले बालेनको स्वकीय सचिवहरूले बोलाएर तपाईँको मान्छेहरूलाई र्याखऱ्याख्ती पारेको कुरा चाहिँ त्यो भयावह बनाइएको छ। त्यो पनि न्युज त आएको थियो नि।
पछाडि आयो नि होइन, गरिँदैन। तर त्यहाँ त एउटा माफियाले त राज्यको कोष के अरे दोहन गर्नका निम्ति राज्य सत्ता प्रयोग गरेर दिएको कुरा थियो। तर यता त त्यस्तो कुरा पनि होइन, यता चाहिँ ढङ्ग नपुगेको कुरा हो, नियतको कुरा र खानेकुरा होइन,
नियतमा प्रश्न छैन,
खानेकुरा पनि छैन, देखिँदैन।
ढङ्ग चाहिँ पुर्याउन सक्नु
अब त्यो ढङ्ग चाहिँ अब तपाईँको कतिपय कुरा चाहिँ मलाई कस्तो लाग्छ भने म ठिक र बेठिक भन्ने भन्दा पनि अपेक्षित जुन कुरा छ त्यो चाहिँ गभर्नेन्स सरकार सञ्चालनको जुन अपेक्षित कुराहरू छ त्यो चाहिँ तरिका भएन कि भन्ने लाग्छ।
तर सिक्दै जाला नि त
होइन। तर म तपाईँलाई एउटा उदाहरण कसरी दिन्छु भनेर भन्दाखेरि चाहिँ तपाईँले जहिले पनि ब्रेक गर्नु पर्यो भने चाहिँ एक्स्ट्रा फोर्स लगाउनु पर्छ घनश्यामजी।
हन्डै फोर्न नि ट्वाक्क हान्नुपर्छ।
जस्तो तपाईँको बिग्रिएको तपाईँको योगीले गरेको कारवाही तपाईँले लेफ्ट लिनिङ प्यारामिटरबाट हेर्नु हो भने अहिलेसम्म तपाईँले भयङ्कर फासिस्ट देख्नुहुन्छ।
हाम्रो
उत्तर मुख्यमन्त्री योगीको, तपाईँले आसामको हेमन्त विश्व शर्माको एक्सनलाई हेर्नुभयो भने त्यस्तै देख्नुहुन्छ।
उत्तर प्रदेशको आदित्यनाथ
अहिले तपाईँको शुभेन्दु अधिकारीको पश्चिम बङ्गालको एक्सनलाई हेर्नुभयो भने त्यस्तै देखिन्छ। त्यसले गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने थोरै अब मान्छेको मान्छे मारेको, अब मान्छेको तपाईँको निजी सम्पत्ति नै अपहरण गरेको, यो सबैभन्दा सिरियस कुरा हो। यो कुरो त देखिँदैन। अब तपाईँको संवेदनाको कुरा चाहिँ अब म यसो हेर्छु, बिहानै उठेदेखि तपाईँको खास गरी नेपालमा म दुईवटा कुरा विचार गर्छु माधवजी, के अरे घनश्यामजी। एउटा कुरा के विचार गर्छु भने जस्तो हाम्रो पेसामा के हुन्छ भने मैले कसैको मुद्दा बोकेँ भने म फेयर होइन। मैले वकालतमा राखिसकेपछि मैले मेरो त्यसमा पर्सनल ओपिनियन हुँदैन,
पक्षकै पक्षमा बहस गर्नुपर्छ।
पक्षमा हुन्छ होइन। त्यसै गरी म यो नागरिक समाजको पनि जो मान्छेले विदेशीबाट तपाईँको डोनेसन खान्छन् नि, त्यो चाहे पत्रकार डोनेट गरेको पत्रकारिता होस् अथवा एनजिओ आइएनजिओको कुरा होस्, जो तलबी छ अथवा त्यहाँबाट भत्ता खान्छ त्यो त्यसको कुरा होइन, त्यो चाहिँ निर्देशित कुरा हो, त्यसको मूल्य हुँदैन। जसरी मैले एउटा पक्षमा वकालत गर्छु अनि रिपोर्टर्स क्लबमा गएर गफ दिन्छु भने त्यो मेरो विवेकको कुरा पनि होइन, मेरो त्यो स्वतन्त्र ऊ पनि हुँदैन, किनभने म त्यहाँ वकालतनामा हालेको छु। त्यसले गर्दा अब तपाईँको अहिले पार्टीतिर अलायन्स भएको मान्छे अनि एनजिओबाट हिजो पैसा खाएको आज खान नपाएको अथवा आज पनि एनजिओ फन्डेड मान्छेको कुरा चाहिँ मलाई यो विवेकको कुरा हो भन्ने मलाई लाग्दैन घनश्यामजी। यो चाहिँ उनीहरूको आफ्नो अन्नदाना पानीको कुरा हो।
भनेपछि
त्यो
जागिर खाने मान्छेले, अनुदान लिने मान्छेले गतिलो कुरै गर्दैन।
जागिर भएन, जागिर त पनि छुट्याउनु पर्यो। जस्तो तपाईँ प्राइभेट सेक्टरमा तपाईँले सेल्समा जागिर खानुभयो भने अथवा कुनै उसमा जागिर खानुभयो भने के हुन्छ भने उसले त्यो काम गर्छ, बस सिद्धियो। उसले विचार बेच्दैन नि, तपाईँलाई विचार बेचेर हिँड्दैन कि। तर तपाईँ विचारै बेच्ने जागिर खानुभएको छ उसित, अनि उसको विचार बेच्नुहुन्छ, अनि त्यो चाहिँ पब्लिकको नाउँमा तपाईँको जो मान्छे अब जन्मजातै विरोध गरेर बसिरहेछ अनि अर्कासँग पैसा खाइरहेछ, त्यसले फेसबुकमा बिहानैदेखि एक दुईजना मान्छे, दुई चारजना मान्छे म देख्छु बिहानै उठेपछि सधैँ लेख्छ मेरो सुझाव छ। तिनीहरूको सुझाव किन चाहियो यो बालेन सरकारलाई? मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसको त अर्थ छैन, तर तपाईँको त्यो मानव के अरे मान्छेको निजी के अरे जीवन, मान्छेको जीवन र उसको सम्पत्तिसँग जोडिएका विषय र न्यूनतम मानवाधिकारका विषयमा चाहिँ सरकार गम्भीर हुनैपर्छ। त्यो चाहिँ उल्लङ्घन गर्न पाइँदैन।
अहिले चाहिँ मेरो सुरुको प्रश्न त्यसमाथि अलि अलि लामो व्याख्या हुनाले त्यो आएन। यो एकदमै आशा गरेको सरकार हो, यो 2/3 बहुमत पाएको छ करिब करिब, तर छिटै नै मान्छेहरूको प्रतिक्रिया देख्दा यहाँले भन्नुभयो त्यसका कारणहरू त छन्। यो चाहिँ अलिकति जान लागेको हो कि त्यो आशाको ग्राफ भन्ने देखिन्छ। यद्यपि यहाँले भन्नुभयो जस्तो त्यो सन्तुलन आफै कायम गर्छ, राम्रो कुराले आइहाल्छ नि भन्ने दृष्टिकोणले हेर्न सकिएला यसलाई। तपाईँले 46 सालमा चाहिँ नि जुन आन्दोलन गर्नुभयो नि तपाईँको पुस्ताले, अनि त्यतिखेरको जेनजी तपाईँ होइन अहिलेको भाषामा भन्दा, पञ्चायत गयो, सरकार नयाँ आयो, प्रजातन्त्रको पुनर्बहाली भयो, हामी लिबरलाइजेसनमा गयौँ। त्यतिखेर पासपोर्ट बनाउनको लागि चाहिँ दरबारको सिफारिस चाहिन्थ्यो, मान्छेहरूले जिल्ला जिल्लामा बनाउन सक्ने भए, अनि संसारभरि गए, रेमिट्यान्स आयो, फेरि नेपालीहरूको चाहिँ नि एउटा अर्को किसिमको आर्थिक चक्र सुरु भयो। त्यो राम्रै गरिराखेको थियो भन्ने चाहिँ त्यतिखेर का मान्छेलाई चाहिँ कहिलेसम्म लाग्यो, कति महिना कति वर्षपछि चाहिँ यो काम लाग्दैन भनेर निराशामा परिणत भएर फेरि त्यसका विरुद्ध मान्छेहरूको जनमत देखिन थाल्यो। यो 3-4 यो 100 दिनको आसपास थियो कि 100 महिना थियो कि?
यो यस्तो छ, म तपाईँलाई यहाँ फेरि दोहोऱ्याउँछु, तपाईँ चाहिँ केबाट गाइडेड हुनुहुन्छ? तपाईँ कुनै अलायन्स छैन, तपाईँको विवेक र रिजल्टलाई तपाईँ पर्खिनुहुन्छ। तपाईँको अलायन्स छ, another day you start to comment. तपाईँको गिरिजाप्रसाद सरकार, गिरिजाप्रसादले को सरकार बनेको 3 महिना नबित्दै नेकपा एमालेको नेतृत्वमा कर्मचारी आन्दोलन उठाएर सिंहदरबार जाम गरियो।
त्यो 57 दिनसम्मको विरोधलाई सङ्केत गर्नु धेरै पछाडि।
त्यो त पछाडिको कुरा, त्यो त हाउसको रिजर्भको के अरे उसको कुरा हो, होइन? भनिसकेपछि कुरा के हो भने त्यो आज पनि त्यो एमालेको 48 सालमा जस्तो शैली थियो, आज पनि हाउसमा त्यस्तै छ।
अहिले पनि त्यस
भने किन भन्दा त्यो विचार त्यही विचारबाट अनुप्राणित छ। त्यसले गर्दा प्रतिक्रियाको राजनीति अथवा जसरी नै आफ्नो हिसाब हुनुपर्छ भन्ने मात्रै कुरा छ सत्ता, होइन?
प्रतिक्रियाको राजनीति
त्यसले गर्दाखेरि प्रश्न चाहिँ म फेरि यहाँ गर्छु। अब तपाईँले अब यो भनेको कुरा बाबुरामको अलायन्ससँग जोडिएको मान्छेले के कुरा गर्थ्यो? एउटा कुरा थियो, उसले 52 सालमै भन्दा अगाडि नै सशस्त्र सङ्घर्ष सुरु गरिएको, उसको पनि त 9 सिट थियो।
हो नि,
एमाले त्यो 3 महिना कुरेन आन्दोलन सुरु गरेको, होइन?
भनेपछि यस्तो कुरा पहिला नै भएको थियो।
अब काङ्ग्रेसभित्र तपाईँको 3 वर्ष पछाडि नै सत्ता नपाएको विद्रोह भयो, 36 र 74 जन्मियो। भनेपछि यो हामीहरूको चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ जब इन्ट्रेस्ट जोडिन्छ, हाम्रो मात्रै होइन दुनियाँमा जोसुकैको, तब जब इन्ट्रेस्ट जोडिन्छ तब विवेक भने त्यो इन्ट्रेस्ट मात्रै हुन्छ कि आफ्नो कुरोलाई जस्टिफाई गर्न विवेकको कुरा गर्ने हो। त्यही भएर म अहिले यो यसो हेर्छु, यो धेरै मान्छेले धेरै कमेन्ट छ भन्छु, होइन, भने सुन्छु, सबै कुरो राख्छ हेर्छु, तर मलाई के लाग्छ भने म चाहिँ त्यसरी किन मान्दिनँ भनेर भन्दाखेरि होला त्यो घटना अलिकति तलमाथि होला, त्यसमा अन्यथा कुरा रहेन, तर हेर्ने दृष्टि कसको परेको छ कि त्यसको आधारमा त्यसको साइज हुन्छ।
तपाईँले एकदमै एउटा नयाँ दृष्टिकोण दिनुभयो। धेरै जस्तो मान्छेले चाहिँ सरकारले अलिक ठिक गरेन, मानवीय भएन भनिरहेको बेलामा यसले ठिक गरिरहेको छ। त्यो हाम्रो डिपार्चरलाई पचाउन नसक्ने त्यो सायद विज्ञानको छ नि इनर्सियाका कारण स्थिर वस्तुलाई चालमा ल्यायो भने पनि अलिकति जर्क हुन्छ होइन। चाल वस्तुलाई, चालमा आएको गतिशील वस्तुलाई रोक्न खोज्यो भने एकछिन चाहिँ नि त्यसमा गतिरोध आउँछ। अहिले सायद त्यो इनर्सियामा भएको हलचल होला।
यसलाई म यसरी बुझ्छु, मेरो आफ्नो दृष्टिकोण के थियो भनेर भन्दाखेरि मैले अघि नै पनि घनश्यामजीलाई भने, यो मान्छेसँग बुलडोज क्यापासिटी छ, होइन? तपाईँ बुलडोजिङको पार्टमा हेर्नु हो भने यो कसैले कल्पनै गर्न नसकेका धेरै कामहरू उसले बिचमा गरिसकेको
यही 100 दिनमा
छ। अब तपाईँको के अरे यहाँ गुन्डागर्दी कति थियो, विद्यार्थी सङ्गठनका नामको गुन्डागर्दी कति थियो, युनिभर्सिटी सबै सङ्गठनहरू भातृ सङ्गठनहरूले को गुन्डागर्दी कति थियो, कर्मचारी सङ्गठनहरूको गुन्डागर्दी कति थियो, र तिनीहरूले राज्य स्रोतमाथिको दोहन र उनीहरूको वर्चस्व कति थियो, अनि मजदुर सङ्गठनका नाउँमा यो सबै दोहन कति थियो। यो त साफ भइसक्यो त।
यस्तो राम्रो गर्दा पनि किन कराएका त मान्छे?
होइन, यो त यस्तो हो, मैले अघि नै भने, अब 48 सालमा गएर एमालेलाई सोध्नुभयो भने के उत्तर दिन्थ्यो र उसले? गिरिजा त फासिस्ट हो भन्थ्यो, 3 महिना नि भएको छैन निर्वाचन जितेर आएको। त्यसले गर्दा म घनश्यामजी एउटा कुरा के हो, त्यो पात्र के हो कुरा गर्ने?
तर पछि तपाईँ एमाले हुनुभयो, तपाईँले नै भन्नुभयो होला त्यसो त त्यो बेलामा।
मैले अघि नै तपाईँलाई म एउटा कुरा बताउँछु, त्यो कुरा के हुन्छ भने त्यो चस्मा कुन लगाइयो भन्ने कुरा अवेरनेस छ कि छैन?
ए
मान्छे चस्मा त लगाएको छ, मान्छेलाई आफूलाई सही लागेको कुरै भन्ने हो, तर अहिले न्युरल साइन्सले, तपाईँको न्युरो साइन्सले नै, न्युरो के अरे साइन्टिस्टहरूले लेखेको किताबमा पनि भेट्नुभयो भने र हाम्रोमा पनि हेर्नुभयो भने तपाईँको के भन्छन् भने त्यो चक्षु त तपाईँको दृष्टिले, तपाईँको दृष्टि त तपाईँको दर्शनले निर्धारण गर्छ, तपाईँले त्यही मात्रै देख्नुहुन्छ।
जस्तो दृष्टि उस्तै सृष्टि भन्छ नि।
जस्तो दृष्टि उस्तै सृष्टि। त्यसले गर्दाखेरि अब मलाई चाहिँ यो जुन mainstream media, mainstream bureaucracy, mainstream यसले चाहिँ कमेन्ट गर्यो भन्ने आधारमा त्यसको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। तर तथ्यगत हिसाबले हेर्दाखेरि चाहिँ घटनाक्रमलाई चाहिँ इम्याचुरिटीको कुराहरू पनि देखिएका छन्, त्यसलाई सुधार्नुपर्छ भन्ने कुरा चाहिँ हो।
ल, तपाईँको निचोडै आयो अघि, हामी तपाईँसँग कुरा गर्न पुगेको छैन जस्तो फिल हुन्छ मलाई। अर्को केही समयपछि फेरि म समीक्षार्थ बोलाउँछु, तपाईँको यही कुरा अलि बढी प्रमाणित हुँदै जान्छ कि तपाईँले आफ्नो कुरा चाहिँ होइन यस्तो पो भयो भन्ने अवस्था आउँछ, त्यो त त्यही समयले बताउँछ होइन। अहिले चाहिँ म कार्यक्रमको अन्ततिर आएँ, मैले सोध्न बिर्सेको कुरा त यो पो भन्नु पर्थ्यो भन्ने जस्तो तपाईँलाई लागेको कुरा छ भने म तपाईँलाई यो समय दिन्छु।
यसमा चाहिँ मलाई चाहिँ मेरो कन्क्लुजन चाहिँ तपाईँले गर्दाखेरि चाहिँ मलाई एउटा कुरा के लाग्छ भनेर भन्दाखेरि हामी निष्कर्षमा ठिक वा बेठिकमा जानु हुँदैन, त म पनि गएको छैन, त्यो कुरा होइन। तर प्रश्न चाहिँ के हुन्छ भने मान्छे सर्वगुण सम्पन्न हुँदैन, उसको नियन्त्रण पद्धतिको कुरा हो। र त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको नवनिर्माण गर्ने क्रममा आएको के अरे तपाईँको एक्स्ट्रा फोर्स प्रयोगको विषय हो कि उसले आफूले लिन खानका निम्ति तपाईँको एक्स्ट्रा फोर्स चाहिँ प्रयोग गरिरहेछ भन्ने कुरा चाहिँ फन्डामेन्टल हो। मैले अघि नै पनि लामो उसमा भनिसकेँ होइन। त्यसले गर्दा चाहिँ अब हाम्रो सोसाइटीको जुन दृष्टिकोण निर्माण भएको छ, आम रूपमा दृष्टिकोण निर्माण भएको छ, यो चाहिँ एउटा दुःख लाग्दो एउटा विषय चाहिँ के हो भनेर भन्दाखेरि हामीले जहिले पनि निर्माण गरेपछि अथवा निर्माण गरेको गर्न हामी नसकेको कारणले हामी पछौटे हो भयौँ भन्ने कुरा गरेर नबुझेर हामीले जहिले अन्यायको कारणले हामी पछाडि पऱ्यौँ भन्ने जुन भाष्य निर्माण भएको छ, त्यो भाष्यले चाहिँ मलाई लाग्छ यो समाजलाई निकै पछाडिसम्म लिएर जान्छ र यो चाहिँ समाज त्यो कारणले अत्यन्त प्रतिक्रियात्मक छ। अत्यन्त प्रतिक्रियात्मक भएको हुनाले सामान्य मान्छेलाई सबैलाई चाहिँ त्यस्तै चाहिँ भइहाल्यो कि भन्ने पनि देखिन्छ। आखिरी आन्दोलनको सुरुवात पनि त्यस्तै कुरा चाहिँ देखिन्छ होइन। अब यसलाई समग्रतामा हेर्नुपर्छ। मलाई चाहिँ तपाईँको नियत वा सत्ताको दुरुपयोग हो कि होइन भन्ने कुरा चाहिँ प्रधान हो भन्ने लाग्छ राजनीतिमा। अरू कुरा त बिस्तारै हुँदै जाने कुरा हो। मलाई त्यो
हस्, आइदिनु भयो कार्यक्रममा, धन्यवाद।
धन्यवाद घनश्यामजी, मैले पनि पहिलोपल्ट बोल्ने, तपाईँले अवसर दिनुभयो, यसका निम्ति तपाईँलाई धेरै धन्यवाद।
Thank you. फेरि यो श्रृङ्खला जारी रहन्छ। मित्रहरू, अहिले भर्खरै सुन्नुभयो वरिष्ठ अधिवक्ता, मैले सुरुमा डाक्टर भने तर एउटा डाक्टरको भन्दा बढ्ता जानकारी र विश्लेषण गर्ने क्षमता उहाँसँग छ, वरिष्ठ अधिवक्ता विमल ढकालसँगको कुराकानी। उहाँले बालेनको नेतृत्वको सरकारले गरिरहेको कामको चाहिँ दलको कुनै पनि चस्मा नलगाइकन एउटा आफ्नो विश्लेषण र अनुभवको र ऐतिहासिक सन्दर्भहरूको आलोकमा हेर्दा जे देख्नुभयो उहाँले त्यसलाई खुलस्त पारेर राख्नुभयो। धेरैले भनिरहेका छन् सरकारले चाहिँ बाटो बिरायो, ढङ्ग पुर्याएन, अलिकति अनुदार भयो, सबैतिर डन्डा लगायो, तर उहाँको विश्लेषणको दृष्टिकोण चाहिँ यसले सुधार गरिरहेको छ। बुलडोज नगरिकन यो चल्न नसक्ने अवस्थामा पुगेको समाज थियो। यसले सामूहिक रूपमा सिन्डिकेट तयार पारेर गरिने हत्खण्डाहरू राज्य संयन्त्रलाई एकदमै क्रिपल डाउन पार्ने गरी गरिएको दोहन र सबैतिर मिलेर यसलाई चुस्ने लामो समयको दलीय प्रयासलाई चाहिँ अन्त्य गरिदिएको छ 100 दिनमै बालेन सरकारले। त्यो चाहिँ महत्त्वपूर्ण हो भन्नुभयो र निष्कर्षमा चाहिँ पुगिहाल्न हुँदैन, ठिक गरेको छ कि बेठिक गरेको छ, तर इन्टेन्सनल आफ्नो फाइदाका लागि चाहिँ महानगरमा हुँदा पनि र अहिले सरकारको कार्यकारी नेतृत्वमा पुग्दा पनि बालेनले गरिरहेका छैनन् भन्ने उहाँको निष्कर्ष छ, विश्लेषण छ। आउने दिनहरूले, आउने उनका कामहरूले उनले गरिरहेका कामको जस्टिफाई गर्ने नै छ। मानिस कोही पनि परीक्षणको दायराभन्दा पर छैन, त्यो जुनसुकै पदमा पुगेको किन नहोस्। नेपाल बोल्छमा हामी सत्ता, शक्ति र यसका वरिपरि भएका कदमहरूको सूक्ष्म निगरानी गरी नै रहनेछौँ र यस्तै विचारोत्तेजक संवादहरू जारी राख्नेछौँ। यो श्रृङ्खला कस्तो लाग्यो कृपया प्रतिक्रियामा लेखिदिनुहोस्। लाइक र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया गरिदिनुहोस् र अर्को श्रृङ्खलामा यहाँ कसैलाई ल्याउन चाहनुहुन्छ भने कृपया सुझाव गरिदिनुहोस्। नेपाल बोल्छको अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। अहिलेलाई भने विश्राम चाहन्छु। नमस्कार।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा निभाइयागो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल